Hello everyone and welcome back to the part 2 video of object oriented programming in C++. आजको भिडियोमा चाहिँ हामीले पार्ट 1 मा चाहिँ यहाँसम्म कभर गरेका थियौँ हैन, टाइप्स अफ इनहेरिटेन्ससम्म। आज चाहिँ हामीले ambiguity in multiple inheritance, ambiguity in hybrid inheritance, यो डायमन्ड प्रब्लम भन्छ यसलाई मैले भनेको थिएँ अगाडिको भिडियोमा हैन। यो अनि दिस अनि पोलिमर्फिजम, कम्पाइल टाइम पोलिमर्फिजम अनि run time polymorphism, virtual function, pure virtual function हैन। यसरी नै अपरेटर ओभरलोडिङ, भर्चुअल डिस्ट्रक्टर हैन, टाइप कन्भर्जन यसरी नै छ। अनि template, function template, class template, अनि एक्सेप्सन ह्यान्डलिङ, अनि त्यसै गरी कम्पोजिसन, फाइल ह्यान्डलिङसम्म गरेर आज चाहिँ हामीले भ्याउँछौँ है त। ल धेरै यस्तो टाइम वेस्ट नगरिकन सुरु गरिहालौँ है त। ल अब सुरु गरिहालौँ है त। एम्बिग्युटी इन मल्टिपल इनहेरिटेन्स, यो भनेको चाहिँ कस्तो बेला आउँछ यस्तो प्रब्लम भनेर म बताउँछु है त। अब सुरुमा मल्टिपल इनहेरिटेन्स भनेको बुझौँ है त, म यहीँ देखाइदिइहाल्छु है त। ल सुरुमा चाहिँ हेर, मल्टिपल इनहेरिटेन्स भनेको त यस्तो खालको इनहेरिटेन्स हो कि यस्तो दुइटा चाहिँ यसरी बेस क्लास हुन्छ होइन, दुइटा बेस क्लासबाट चाहिँ एउटा यसरी डिराइभ क्लासले चाहिँ दुइटैबाट यसरी लियो भने चाहिँ यस्तोलाई चाहिँ हामीले भन्छौँ मल्टिपल इनहेरिटेन्स है त। हामीले इनहेरिटेन्स पनि पढेको थियौँ होइन, मल्टिपल इनहेरिटेन्स भनेर होइन। यस्तो खालकोमा चाहिँ के प्रब्लम आउँछ भन्दाखेरि चाहिँ यदि यो बेस 1 छ नि अनि बेस 2 छ नि, यो दुइटैमा एउटै टाइपको फङ्सन भइदियो भने चाहिँ अब के हुन्छ होला त? दुइटैमा एउटै टाइपको फङ्सन भइदियो भने चाहिँ यो दुइटै फङ्सनहरू यहाँ जान्छ नि त, डिराइभ क्लासले पाउँछ नि त। बेस वानमा पनि प्रिन्ट भन्ने छ अथवा डिस्प्ले भन्ने छ, बेस टूमा पनि डिस्प्ले भन्ने छ भने त यो डिराइभले त दुइटा डिस्प्ले पाउँछ होइन। भनेपछि चाहिँ अब यस्तो बेला चाहिँ अब झुक्कियो नि त अनि यो झुक्कियो नि त अब कम्पाइलर कुन डिस्प्ले रन गर्ने भनेर, त्यस्तो बेला चाहिँ हाम्रो एम्बिग्युटी आउँछ प्रब्लम है त। एकचोटि हेरौँ है त। यहाँ सुरुमा चाहिँ हामीले बनाऊँ एउटा क्लास भनेर एउटा बेस भन्ने एउटा क्लास बनाऊँ है त, बेस क्लास बनाऊँ होइन। बेस क्लासमा डाइरेक्ट मैले गरिदिइहालेँ है त, अरू केही राखिनँ। यसले के गर्छ भन्दाखेरि सी आउट गर्छ, सी आउट होइन, यसले सुरुमा एउटा भोइड डिस्प्ले भन्ने एउटा फङ्सन बनाऊ होइन। यसले चाहिँ के गर्छ भन्दाखेरि सी आउट के गर्छ भन्दा I am base 1 भन्छ यसले होइन। त्यसै गरी यसलाई बेस 1 बनाइन्छ है त, अहिले बेस 1 भन्छ यसले होइन। त्यसै गरी हामीले अर्को पनि क्लास बनाऊँ होइन, कन्ट्रोल सी गरेर यसलाई मैले पेस्ट गरिदिएँ त, यसलाई बेस 2 बनाऊँ, I am base 2 भन्छ यसले। अब दुइटैमा डिस्प्ले भन्ने छ नि त यहाँ होइन, यहाँ पनि मेथड डिस्प्ले भन्ने छ, यहाँ पनि मेथड डिस्प्ले भन्ने छ है त। भनेपछि अब अर्को पनि क्लास बनाऊँ होइन। अब दुइटैबाट यो बेस 1 र बेस 2लाई चाहिँ त्यसमा इनहेरिट गरौँ है त। एउटा चाइल्ड भन्ने बनाऊँ होइन, अनि PU public base 1 comma public base 2 भन्नु यसरी दुइटा चाहिँ यसलाई अब यसरी इनहेरिट गऱ्यौँ होइन। हामीले माथिपट्टिको चाहिँ जुन थियो नि माथिपट्टिको दुइटा बेस 1 र बेस 2लाई चाहिँ तलपट्टिकोमा लिएर आयौँ। अब चाहिँ यदि हामीले चाहिँ अब यस्तो गऱ्यौँ भने के हुन्छ होला? अब यो ल यत्तिकै छोडिदिउँ अहिले होइन, यति मात्रै बनाएर मात्रै छोडौँ अहिले। अब एउटा चाइल्डको C1 भनेर एउटा अब्जेक्ट बनाइदियो है त, यो चाइल्ड तलपट्टिको बनाएको थिएँ नि होइन। अब यो C1 dot display गऱ्यो भने के हुन्छ होला? C1 dot display गऱ्यो भने के हुन्छ? PL display, C1 dot display गऱ्यो भने के हुन्छ होला? अब यहाँ चाहिँ यो डिस्प्ले पनि आएको छ यहाँ होइन, यो चाइल्ड भन्ने छ नि हाम्रो, यो चाइल्डमा चाहिँ यो डिस्प्ले पनि आएको छ इनहेरिट भएर, अनि माथिपट्टिको डिस्प्ले पनि आएको छ। भनेपछि चाहिँ अब कुन डिस्प्ले रन हुन्छ होला त है? एकचोटि हेरौँ। यस्तो भयो भने चाहिँ अब हाम्रो कम्पाइलर कन्फ्युज हुन्छ अनि चाहिँ हाम्रो रनै भइदिन्न है त। हेरौँ यहाँ इरर आउनु पऱ्यो होइन। यहाँ चाहिँ इरर चाहिँ 10मा देखाइरहेको छ, त्यसमा यहाँ चाहिँ यसको इरर नि देखायो है। अहिले त यहाँ एउटा सेमिकलन छुट्यो चाहिँ यहाँ पनि छुट्यो, भनेपछि यो दुइटा यसको इरर आयो होइन। अब अर्को इरर चाहिँ कुन आउनु पऱ्यो भन्दा यो आउनु पऱ्यो होइन। 17मा पनि इरर देखायो, ए यहाँ सेमिकलन हाल्नु पऱ्यो। ल भनेपछि इरर कहाँ आयो भन्दाखेरि चाहिँ यो डिस्प्लेमा इरर आयो नि त। यो डिस्प्ले चाहिँ अब यहाँ के भन्यो हेरौँ, is ambiguous भन्यो होइन समथिङ है। अब अलिक प्रोनाउन्सिएसनमा नजाऊँ होइन, त्यो पनि होइन त्यो भन्यो। भनेपछि अब चाहिँ यहाँ यस्तो खालको प्रब्लम आयो भने चाहिँ यस्तोलाई भनिन्छ हामीले ambiguity in multiple inheritance. हामीले बेस 1 र बेस 2बाट यसरी चाहिँ चाइल्डमा लिएर आएको थियौँ, यसलाई हामीले मल्टिपल इनहेरिटेन्स भयो, यस्तोमा यसरी प्रब्लम आयो है त। यसलाई कसरी सल्भ गर्न सकिन्छ भन्दाखेरि चाहिँ यस्तो गर्न सकिन्छ। कसरी भन्दाखेरि स्कोप रिजोल्युसन अपरेटर युज गरेर है त। यसलाई BASE base अनि स्कोप रिजोल्युसन थपिदिने बित्तिकै बेस 1 भनेर यसरी थपिदिने बित्तिकै अब हेरौँ है त। यसलाई नै मैले कपी गरेर तलपट्टि राखिदिएँ है त।
यसलाई पनि कपी गरेर तलपट्टि राखिदिएँ होइन। अब बेस वानलाई बेस टू बनाइदिन्छु भने अब यसलाई यस्तो अब रन हुन्छ कि हुन्न हेरौँ है त। यसरी I'm base one I'm base two भनेर रन भयो है त। यसरी यो हाम्रो एम्बिग्युटीको प्रब्लम चाहिँ सल्भ भयो है त। यसरी सल्भ गर्न सकिन्छ। इन्डाइल गऱ्यो भने यसरी दुइटै रन हुन्छ है त। I'm base one I'm base two भनेर दुइटालाई यसरी रन गर्न सकियो है त। कसरी भन्दाखेरि स्कोप रिजोल्युसन अपरेटर युज गरेर है त। बुझ्नुभयो होला है सायद है। यो प्रब्लम यसरी भएको। अब यसलाई पढौँ अलिकति के रहेछ है त। Ambiguity happens in multiple inheritance when a derived class inherits from more than one base class भनेको चाहिँ हामीले दुईवटा बेस वान र बेस टूबाट इनहेरिट गरेको थियौँ होइन। That have a function with same name भनेको चाहिँ हामीले दुइटैमा फङ्सनको नाम सेम राखेको थियौँ। डिस्प्ले डिस्प्ले यहाँ पनि डिस्प्ले थियो, माथिपट्टि पनि डिस्प्ले थियो नि त होइन। भनेपछि दुइटैको सेम नेम भएको भएर चाहिँ यहाँ यसरी प्रब्लम आएको हो है त। In this case the compiler doesn't know which base class function to call and this causes the ambiguity error है त। त्यही हाम्रो यहाँ यसरी एम्बिजियस के के भन्दा आएको थियो नि, हो त्यही भन्न खोजेको है त। यसलाई सल्भ पनि गरियो है त। ल अब हामी अर्कोमा जाँदा हुन्छ होला है, यो त बुझ्नुभयो होला है। अब एम्बिग्युटी इन हाइब्रिड इनहेरिटेन्स अब हेरौँ कस्तो हुन्छ भन्दाखेरि एउटा चाहिँ हाम्रो अब अहिलेको जस्तै छ। अब यहाँ एउटा म यसलाई कन्भर्ट गरेर बनाउँछु है त। एउटा क्लास ए छ होइन, यो क्लास ए छ। अब यो एबाट चाहिँ ए चाहिँ सपोज एउटा ए भन्ने मेथड छ, मेथड भनेको एउटा फङ्सन छ, यहाँ ए भन्ने एउटा फङ्सन छ। त्यो यता पनि यहाँ अब यस चाहिँ यो ए क्लासबाट चाहिँ यसरी डिराइभ भएका छन् बी र सी है त। बुझ्नुभयो, इनहेरिटेन्स भएको छ कि यसरी एबाट बी र सी बनेको छ है त। अब एबाट बी भनेपछि त्यो ए भन्ने एउटा मेथड छ त्यहाँभित्र, त्यो त अब यहाँ पनि आयो यहाँ पनि आयो होइन, दुइटै ठाउँमा आयो नि त होइन। अब त्यो हेरौँ दुइटै ठाउँमा आयो भनेपछि त यहाँ पनि छ नि त। अब यसको मेथड जस्तै भयो नि त त्यो, अब सीकै मेथड जस्तो भयो, बीकै मेथड जस्तो भयो। अब फेरि योबाट इनहेरिटेन्स भएर यहाँ गएको छ होइन, अब यहाँबाट पनि फेरि इनहेरिटेन्स भएर यहाँ गएको छ भनेपछि अब कस्तो प्रब्लम आउँछ भन्दाखेरि चाहिँ हेरौँ, यो यहाँ चाहिँ यहाँबाट पनि ए आयो होइन, यहाँबाट पनि ए आयो भनेपछि दुइटै ठाउँबाट ए आयो भनेपछि चाहिँ यहाँ फेरि कम्पाइलर कन्फ्युज भयो। त्यही भएर यस्तो बेलामा चाहिँ प्रब्लम आयो है त। यस्तो खालको प्रब्लम भनिन्छ, डायमन्ड प्रब्लम पनि भन्छ है। क्वेसनमा चाहिँ यसरी डायमन्ड प्रब्लम भयो, अब कसरी सल्भ गर्ने भनेर भन्यो भने म सिकाउँछु है त। अब यहाँ हेरौँ है त, the problem can be solve by using a virtual base class. अब यो भर्चुअल बेस क्लास भनेको के हो भनेर म देखाउँछु है अहिले। ल, virtual base class prevents multiple copies of a given class appearing in a inheritance hierarchy when using multiple inheritance है त। ल यसलाई अब यो बुझ्नुहुन्छ है त, सुरुमा म देखाउँछु अनि बल्ल यो पढ्यो भने बुझ्नुहुन्छ होला सायद है। अब एउटा सुरुमा एउटा क्लास बनाउनु पऱ्यो, त्यसबाट दुइटालाई इनहेरिट गर्न पऱ्यो है त। भनेपछि एउटा सपोज यो बेस वानलाई नै इनहेरिट गरिदिउँ न, यहाँ बेस टूमा इनहेरिट गरिदिउँ होइन। पब्लिक पियुबी पब्लिक बेस वान, यसलाई चाइल्ड लेखिदिन्छु है, यसलाई चाइल्ड वान लेखिदिन्छु, चाइल्ड वान लेखेँ है त। यसलाई चाइल्ड वान लेखौँ, यसलाई चाइल्ड टू लेखौँ, चाइल्ड टू, यसलाई सी चाहिँ क्यापिटल गरिदिउँ। यसरी क्लासको चाहिँ नाम चाहिँ जहिले क्यापिटल राखिन्छ धेरै जस्तोमा है, त्यही भएर मैले त्यो बनाइदिएँ। अब यहाँबाट नि गयो भनेपछि के गरौँ भन्दा यसलाई हटाइदिउँ होइन। यसबाट नि यसमा पनि हामीले बेस वानबाटै लिएका छौँ होइन, यो पनि हटाइदिउँ, यो कोड चाहिएन अहिलेको लागि है, यो कोड चाहिएन। भनेपछि एउटा चाइल्ड वान र चाइल्ड टू बनायौँ भनेको चाहिँ यो एबाट यसरी ए भनेको बेस क्लास भयो, यसरी यो बी बना जस्तो भयो कि चाइल्ड वान भनेको बी भयो अनि चाइल्ड टू भनेको क्लास सी जस्तो भयो कि दुइटा बनाइयो होइन। फेरि यहाँबाट पनि यो दुइटालाई युज गरेर फेरि अर्को पनि क्लास बनाउनु पऱ्यो होइन। भनेपछि अब हामी फेरि यस्तो बनाऊँ, यसलाई नै कपी गरौँ होइन। अब चाइल्ड चाहिँ थ्री बनाऊँ, थ्रीमा चाहिँ पब्लिक के के राख्न पऱ्यो, यो उस राख्न पऱ्यो होइन। चाइल्ड वान र पियुभी पब्लिक चाइल्ड टू राखौँ है त। भनेपछि अब यस्तै इनहेरिटेन्स भयो कि भएन, सेम इनहेरिटेन्स भयो नि त। अब यहाँ चाहिँ सपोज यहाँ अब डिस्प्ले भन्ने फङ्सन त पहिल्यै छ ल, यो पहिल्यै डिस्प्ले भन्ने फङ्सन छ है त। भनेपछि यहाँ चाहिँ अब ए भन्ने फङ्सन भनेको थियो नि हामीले, त्यो डिस्प्ले भन्ने फङ्सन चाहिँ अब यो एबाट बीमा पनि आयो, यो एबाट सीमा पनि आयो, फेरि दुईतिरबाट डीमा पनि गयो भनेपछि यस्तो बेला प्रब्लम हुन्छ है त। अब एकचोटि फेरि अब्जेक्ट बनाएर हेरौँ न त के भएर। अब चाइल्ड चाहिँ चाइल्ड थ्रीको अब्जेक्ट बनाऊँ, मैले चाहिँ चाइल्ड थ्रीको अब्जेक्ट बनाऊँ C1, अनि C1 dot display PLAY भयो है। र डिस्प्लेलाई रन गरेर हेरौँ के हुन्छ। यता कतै यस्तो कोलन सोलन छुटेको छ र छुटेको छैन होला है। ल रन गरेर हेरौँ, अझै प्रब्लम आउनु पऱ्यो। ल यहाँ पनि प्रब्लम आयो है त। केमा प्रब्लम आयो भन्दाखेरि त्यही C1 dot डिस्प्लेमा प्रब्लम आयो। यसरी डाइरेक्टली अब गर्दाखेरि फेरि झुक्कियो कि यो यो डिस्प्ले बन्ने यो चाइल्ड वान चाइल्ड टूबाट दुई ठाउँबाट आयो कि, यहाँबाट नि आयो यहाँबाट आयो भनेपछि यो कन्फ्युज भयो। यस्तो बेला यस्तोको सोल्युसन भनेको हामीले भर्चुअल बेस क्लास बनाउनुपर्छ। यहाँ लेखेको छ है भर्चुअल बेस क्लास भनेपछि चाहिँ जुन हाम्रो यो थियो नि, यहाँ चाहिँ हामीले पब्लिक यसलाई हामीले के गरौँ भन्दाखेरि भर्चुअल थपिदिउँ है त, भर्चुअल पब्लिक भनेर थपिदिउँ, VVIR ल भर्चुअल पब्लिक भनेर थपिदिउँ। अब मैले केही पनि गरेको छैन है, तलपट्टि केही पनि चेन्ज गरेको छैन। अब यसलाई रन गरेर हेरौँ है त। वा रन भयो है, I'm base one भनेर रन भयो, एकदम दामी तरिकाले रन भयो नि त। यहाँ भर्खरको भर्खरै हामीले सल्भ गऱ्यौँ प्रब्लम चाहिँ। कसरी सल्भ भयो भन्दाखेरि चाहिँ यो जुन चाहिँ हाम्रो दुइटा डिराइभ भएको थियो नि, यो बी र सी क्लासलाई हामीले भर्चुअल बेस क्लास बनाइदियौँ भने त्यो अगाडिपट्टि भर्चुअल मात्रै थपिदियौँ भने चाहिँ हाम्रो कम्पाइलरले के सोध्छ त, virtual base class prevents the multiple copies है त of a given class appearing in an inheritance hierarchy भने है त। बुझ्नुभयो अब किन यहाँ भर्चुअल लेखेको? यसले चाहिँ यो मल्टिपल कपिज भएको थियो कि डिस्प्लेको मल्टिपल कपिज चाहिँ हाम्रो चाइल्ड थ्रीमा गएको थियो, त्यो मल्टिपल कपिजलाई हामीले अब रोकाइदियो है त। यो भर्चुअल लेख्ने बित्तिकै यसरी रोकियो। बुझियो कुरा, एकदम मजाले बुझियो है त। यो ल यो डायमन्ड प्रब्लम आयो भने चाहिँ अब कसरी लेख्ने कुरा पनि बुझियो है त। डायमन्ड प्रब्लम भनेको इम्पोर्टेन्ट प्रब्लम, एउटा इम्पोर्टेन्ट क्वेसन पनि हो है त। ल एम्बिग्युटी इन हाइब्रिड इनहेरिटेन्स अथवा यस्तो खालको इनहेरिटेन्स हुन्छ नि, हाम्रो यस्तो खालको इनहेरिटेन्स अब हाम्रो एकदम फिगर पनि दिन सक्छ, जसरी दिनु पनि सक्छ, बुझ्नुभयो होला है। ल अब पोइन्टर टु अब्जेक्ट है त। अब हेरौँ, अब पोइन्टर टु अब्जेक्ट भनेको के हो भन्दाखेरि चाहिँ ल हेरौँ, पहिला पढौँ न है। C++ allows us to have pointer to objects है त। कुनै पनि अब्जेक्टसम्म अब्जेक्टको पोइन्टर बनाउन चाहिँ हामीलाई अलाउ गर्छ अरे है त, होइन। भनेपछि the pointer pointing to objects are known as object pointers भनेर चाहिँ जस्तो यस्तो पोइन्टर्सहरू जसले चाहिँ हाम्रो अब्जेक्टलाई पोइन्ट गर्छ भन्ने कुरा यो त एकदम ठुलो डेफिनेसनै भएन, यहीँ त भनेको कुरा भन्यो होइन। This pointers are declare by asterisk, यसरी चाहिँ in front of the object pointer name। यो त यतिकै पढेर चाहिँ खासै यसरी यतिकै पढ्ने बित्तिकै चाहिँ हामीले जानिन्न है। त्योहरू चाहिँ एभ्री भन्दा एभ्री कुरा चाहिँ मैले अलिकति यहाँ भन्छु अनि एक्जाम्पल दिएको कारण चाहिँ त्यो है त। The object pointer can be use to access the member of the class. The arrow operator हो, यो एरो अपरेटर चाहिँ चाहिन्छ है त। हामीले कुनै पनि अब्जेक्ट पोइन्टरबाट चाहिँ यसरी चाहिँ हामीले मेथडहरूलाई एक्सेस गर्नको लागि चाहिन्छ है त। ल ल मेम्बर, ल यसपछि चाहिँ हामीले कुरा गरौँ है त। अब सिन्ट्याक्स छ हेरौँ है त, यहाँ सिन्ट्याक्स छ। अब क्लास नेम लेख्ने रे अनि ह्यास्ट्रिक अनि अब्जेक्ट पोइन्टर नेम है त। एउटा सानो बनाएर हेरौँ है त। ल अब यो सबैलाई मैले अहिले इरेज गरिदिएँ है त। यसलाई यस्तो गरेर इन्ड गरेँ है त। बेस वानै राखौँ अहिलेको लागि होइन। बेस वानको चाहिँ एकचोटि पोइन्टर बनाएर हेरौँ है त। ल बेस वानमा केही नराखौँ है, यो बेस वानमा केही पनि नराखौँ अहिलेको लागि। बेस वानमा चाहिँ के गरौँ भन्दा एउटा फङ्सन मात्रै राखौँ, पब्लिक बनाएर एउटा के राखौँ भन्दाखेरि भोइड डिस्प्ले भन्ने एउटा फङ्सन राखौँ होइन। यसले सी आउट गर्छ, के सी आउट गर्छ भन्दाखेरि हेलो भनेर एउटा सी आउट गर्यो है। यसले केही पनि गर्दैन, अरू यति मात्रै गर्यो है त अहिले। अब हेरौँ, अब बेस क्लासको हामीलाई चाहिएको त खास सिक्न खोजेको त के हो, यो त यस्तो बनाउन सिकेको होइन। हामीलाई चाहिँ अब पोइन्टर टु अब्जेक्ट भन्ने सिक्न लाग्यो भनेपछि चाहिँ यसलाई बनाउनको लागि यहीँ तल सिन्ट्याक्स दिएको छ होइन, class name asterisk object pointer name भनेपछि चाहिँ यस्तो बनाऊँ। जस्तै अब मैले चाहिँ अब सुरुमा क्लास नेम भनेको चाहिँ हाम्रो बेस वान भन्ने छ क्लास नेम है त, बेस अनि यसपछि चाहिँ हामीले दिन्छौँ एस्ट्रिक दिन्छौँ है त। भनेपछि अब पिटिआर राखिदिउँ अहिलेको लागि है नाम चाहिँ। अब यति भयो, यति भएपछि चाहिँ हाम्रो पोइन्टर बन्यो होइन। अब हाम्रो एरो अपरेटर युज हुन्छ अरे है त, हाम्रो मेथडहरूलाई के अरे उस गर्नको लागि, इन्भोक गर्नको लागि है त, अथवा कल गर्नको लागि है। भनेपछि चाहिँ यो डिस्प्ले भन्नेलाई कल गर्नु पर्यो अरे भनेपछि अब कसरी कल गर्ने त भन्दा यस्तो गर्नु पर्यो, पिटिआर लेख्न पर्यो होइन। अब पिटिआर डट हामीले पहिला पहिला नर्मल्ली अब्जेक्ट बनाउँदाखेरि पिटिआर डट डिआइएस डिस्प्ले गरिन्थ्यो नि हो यस्तो। अब यस्तो गर्न पाइएन, यस्तो गर्न पाइएन होइन। अब चाहिँ के गर्नु पर्यो, यस्तो गर्न पनि मिल्छ होइन, यसरी गर्न पनि मिल्छ, म देखाउँछु कसरी होइन। अहिले चाहिँ अब यस्तो गर्नु पर्यो कि यसरी चाहिँ एरो लगाउनु पर्यो है त। अब यसरी एरो लगाउनु भने हेलो भनेर आयो। अब यस्तो म गर्दिनँ यो एरो भन्ने छ भने यस्तो एउटा आइडिया पनि छ है त, त्यस्तो मान्छेहरूको लागि एउटा आइडिया पनि दिन्छु है त। यसरी चाहिँ डिरिफ्रेन्सिङ गरेर हो यसलाई यस्तो गरेर डिरिफ्रेन्सिङ गरेर यसरी गर्नुभयो भने पनि काम चाहिँ गर्छ है त। डटै लगाउँछु भन्ने छ भने चाहिँ यसरी पनि काम गर्छ है त, बुझ्नुभयो होला है त। यसरी चाहिँ अब यसरी चाहिँ यो बेसको चाहिँ एउटा कुनै पनि हामीले चाहिँ के बनायौँ भन्दाखेरि चाहिँ पोइन्टर टु अब्जेक्ट बनायौँ है त, यो पिटिआर नाम गरेको है त। यसरी चाहिँ अब यसरी कल गर्न पनि आयो हामीलाई, मेथड कल गर्न पनि आयो है त। यसरी एरो युज गर्न पर्यो अथवा यस्तो बनाउनु पऱ्यो है त। यसरी चाहिँ डिरेफरेन्सिङ गरेर गर्नु पऱ्यो है। बुझ्नुभयो होला है, अझै बुझौँ है त। अब दिस भनेको के हो त? यही हो, दिस भनेको दिसै होला। ल अब दिस भनेको के हो भनेको चाहिँ यसले चाहिँ this is a implicit pointer to the current object inside a class भनेको चाहिँ दिस भनेर चाहिँ यही अब्जेक्ट भनेर चाहिँ पोइन्ट गर्छ है त। अब दिसको कामहरू छ, कति धेरै कामहरू छ म देखाउँछु है त। यही अब्जेक्ट भनेर एउटा पोइन्ट गर्यो, यसले त्यति गर्छ भने त थाहा भयो है त। This points to the object that is calling the function, यो त त्यही भयो होइन। It can be use to know the address of current object inside the class inside the called member function अरे। भनेपछि चाहिँ कसरी गर्न सकिन्छ यो म देखाउँछु है। ल सुरुमा चाहिँ के गरौँ भन्दा एउटा उस बनाऊँ न त। डिस्प्लेले के गर्छ भन्दाखेरि डिस्प्लेले सपोज डिस्प्लेले सी आउट गर्छ, के गर्छ भन्दाखेरि के सुरुमा के भनेको छ, it can be use to know the address of current object भनेपछि एउटा अब्जेक्ट बनाऊँ होइन, यसको the address of the object is भनेर लेखौँ। यसलाई अब दिस भनिदिउँ रे। अब दिस भनेपछि के हुन्छ हेरौँ है त। डिस्प्ले बनायौँ होइन, अब यसलाई छोडिदिउँ मैले है। भनेपछि अब बेस वानको एउटा अब्जेक्ट बनायौँ होइन। अब ओबिजे डट अब डिस्प्ले बनाऊँ। डिस्प्ले गऱ्यो भने के हुन्छ होला भनेपछि चाहिँ यो ओबिजे भन्ने हामीले अब्जेक्ट बनायौँ नि, त्यो अब्जेक्टको अब एड्रेस प्रिन्ट हुन पऱ्यो कि, एउटा ऱ्यान्डम एड्रेस प्रिन्ट हुन पऱ्यो है त। यसरी चाहिँ ऱ्यान्डम एड्रेस प्रिन्ट गर्न पनि हेल्प गर्यो। अब अर्को पनि एउटा अब्जेक्ट बनाएर हेरौँ है त। के गरौँ भन्दा ओबिजे 2 बनाइदिएँ अहिलेको लागि है। यसलाई कपी गरेर तलपट्टि ओबिजे 2 लेख्छु है। भनेपछि अब अर्को पनि अब्जेक्ट आउनु, अर्को पनि आउनु पऱ्यो है त। अर्कोको एड्रेस यसरी चाहिँ अर्कोको एड्रेस आयो है त। दुइटाको एड्रेस यसरी चाहिँ यो पोइन्ट चाहिँ बुझ्नुभयो होला है त। It can be use to know the address of the current object भनेपछि यो दिसले चाहिँ यो जुन अब्जेक्ट बन्यो नि, यो ओबिजे डट डिस्प्ले हान्ने बित्तिकै यो ओबिजे भनेको चाहिँ यसरी चाहिँ हाम्रो एड्रेस प्रिन्ट भयो कि। ओबिजे 2 डट डिस्प्ले हानेपछि ओबिजे 2 हो नि त, ओबिजे 2 डट भनेको छ नि त हामीले, त्यसै कारणले चाहिँ यो ओबिजे 2 को एड्रेस चाहिँ प्रिन्ट भयो है त। ल सायद बुझ्नुभयो होला यो पनि है, पहिलो पोइन्ट बुझ्नुभयो। It can be use to, ल हो यो चाहिँ एकदम इम्पोर्टेन्ट है, यो चाहिँ this is important है त। It can be use for name conflict resolution. That means when the name of a local variable and data member is same, this pointer is used to distinguish between them है त। ल सपोज गरौँ है त। के भनेको छ भन्दाखेरि it can be that means that when name of the local variable र local variable and data member चाहिँ एउटै भयो भने त्यस्तोमा कन्फ्लिक्ट आउँछ अरे। भन्नुको मतलब के हो त भनेपछि एउटा हाम्रो चाहिँ यहाँ यो सुरुमा चाहिँ यो लोकल भेरिएबल भनेको के हो, डेटा मेम्बर्स भनेको हेरौँ है त। डेटा मेम्बर्स भनेको के हो भन्दाखेरि यहाँ भएको हो कि इन्ट ए बी समथिङ, ल यहाँ ए मात्रै लेखिदिएँ अहिले है, ए मात्रै लेखिदिएँ। अब डिस्प्ले गर्ने बेलामा यो हटाइदिएँ अहिले, ओबिजे 1 मात्रै राखेँ अहिले है। सपोज यहाँ चाहिँ ए छ होइन, अब यो चाहिँ हाम्रो के भयो, यो चाहिँ हाम्रो भयो डेटा मेम्बर्स भयो है त। अब लोकल भेरिएबल भनेको चाहिँ यहाँ हेरौँ, लोकल भेरिएबल डिस्प्लेमा चाहिँ यहाँ पनि इन्ट ए गरेँ अहिले होइन, यहाँ पनि ए, यहाँ पनि ए, यहाँको यसरी लोकल भेरिएबलमा पनि ए नै आयो कि यसरी यो डिस्प्ले भनेको लोकल भेरिएबलमा पनि ए नै आयो भनेपछि चाहिँ यस्तोमा प्रब्लम आयो कि यहाँ के प्रब्लम आउँछ हेरौँ है। यहाँ पनि ए नै भयो, यो पनि ए भयो भने चाहिँ अब फेरि यहाँ कन्फ्युजन भयो है त। अब कुन ए हो त है, कुन ए हो त। अब यस्तोमा अझै प्रब्लम हुँदैन होइन, यसरी अझै यसरी है कस्तोमा कस्तोमा एकदम प्रब्लम हुन्छ भन्दाखेरि अब कस्तो मेन युज केस देखाउँछ है त। अब हामी एउटा कन्स्ट्रक्टर बनाऊँ, बेस 1 है त। बेस 1 को कन्स्ट्रक्टर बनाउनको लागि यस्तो गरिन्छ, यस्तो गरिन्छ हो कि होइन है। अब यसमा चाहिँ हाम्रो सपोज इन्ट ए भनेर लिइदिएँ है त। अब हामीले चाहिँ के अरे यसरी चाहिँ हाम्रो कन्स्ट्रक्टरको युज गरेर हामीले इनिसियलाइज गरेको थियौँ नि भ्यालु, भनेपछि अब के गर्ने त, यहाँबाट नि ए नै आइरहेको छ। यो ए भनेको यो ए भनेको यो ए लगाउनु पर्ने थियो नि त हाम्रो, यो माथिपट्टिको यो मेम्बरको यो मेम्बर भेरिएबललाई चाहिँ हामीले यो ए बनाउनु पर्ने थियो भनेपछि त के लेख्ने त, ए is equals to ए लेखिदियो नि त, ए is equals to ए लेखेर त भएन होइन। यो माथिपट्टिको यो हाम्रो डेटा मेम्बर छ नि जुन, यो डेटा मेम्बरलाई हामीले चाहिँ यो यहाँबाट आएको भेरिएबलसम्म इक्वल गर्नुपर्ने थियो, तर भएन। अब के भयो त, यहाँ प्रब्लम भयो होइन, दुइटैमा ए ए भयो भने प्रब्लम भयो है त। अब यस्तोलाई चाहिँ कसरी गर्न मिल्छ भन्दाखेरि चाहिँ यस्तोलाई प्रब्लम गर्नको लागि चाहिँ this dot गऱ्यो भने चाहिँ this dot होइन दिससम्म यो आउँछ है त। दिस अनि एरो फङ्सन ए भनेको is equals to ए गऱ्यो भने चाहिँ यस्तो बेला चाहिँ हाम्रो प्रब्लम सल्भ हुन्छ है त। यसमा चाहिँ हामीले अब जस्तै 45 34 दिएँ है त, अनि यहाँ डिस्प्ले भन्ने फङ्सन चाहिँ हटाउन पक्कडा हटाएको छु है।
भोइड डिस्प्ले गरेर सी आउट ए गऱ्यो भने अब चाहिँ टक्कल 34 प्रिन्ट हुन पऱ्यो। 34 प्रिन्ट चाहिँ भएन, किन भएन भन्दाखेरि मैले ओबिजे डट डिस्प्ले गरेको छैन है त। डिस्प्ले गरेपछि टक्कल 34 प्रिन्ट हुन पऱ्यो। ल 34 प्रिन्ट भयो है त। अब भनेपछि अब बुझ्नुभयो नि के भन्न खोजेको, यो this dot this अनि एरो फङ्सन ए भन्नाले चाहिँ के डिनोट गर्छ भन्दाखेरि चाहिँ यही अब्जेक्टको ए भन्न खोजेको कि बाहिरबाट आएको हो नि त यो त, यहाँबाट 34 भएर यहाँबाट चाहिँ यसरी आर्गुमेन्टको रूपमा यसरी पास भएर गएको छ यो चाहिँ। तर this dot ए भनेको चाहिँ यसैको ए भन्न खोजेको कि यो यहाँभित्रको हाम्रो छ नि, यो यहीँभित्रको चाहिँ ए भन्न खोजेको है। This dot ए भनेको चाहिँ हाम्रो डेटा मेम्बर नै हो भन्न खोजेको कि यहीँभित्रको डेटा मेम्बर डट डेटा मेम्बर भन्न खोजेको कि दिस भन्नेले चाहिँ कि यहीँको भन्न खोजेको है। यो ए भनेको चाहिँ यहाँबाट आएको ए भयो है त, यो आर्गुमेन्टबाट आएको ए भयो। बुझिन्छ। अब यो पोइन्ट पनि क्लियर भयो होला। It can be use to name, यस्तो दुइटैको नाम ए ए भयो भने चाहिँ यसरी चाहिँ यसलाई चाहिँ रिजल्भ गर्न मिल्छ है त। सायद यो पनि बुझियो होला है, दिस पनि बुझ्नुभयो है, दिसको काम पनि बुझियो है। ल अब पोलिमर्फिजम, यो चाहिँ वान अफ the एकदम कोर कम्पोनेन्ट नै हो कि होइन अब्जेक्ट ओरिएन्टेडको। अब यो पोलिमर्फिजम भनेको चाहिँ अलिकति कम्पेरिटिभली अलिकति गाह्रो छ है, यसपछि चाहिँ अलिकति राम्रो छ हेरौँ है। अब polymorphism means having different many forms भनेको चाहिँ हेरौँ है त। अब यसलाई चाहिँ सुरुमा अलिकति बुझाइदिन्छु है, एउटा इक्जाम्पल मात्रै दिन्छु है त। सपोज तपाईँ चाहिँ अब तपाईँ एउटा मान्छे हुनुहुन्छ होइन, तपाईँ एउटा चाहिँ मान्छे हुनुहुन्छ होइन, भनेपछि चाहिँ तपाईँ चाहिँ एउटा यत्तिकै हेर्दाखेरि चाहिँ तपाईँ चाहिँ के हो, स्कुल जानु भने तपाईँ स्टुडेन्ट हो, अनि तपाईँ घर जानु भने तपाईँ कसैको छोरा कसैको छोरी होइन हो तपाईँको होइन। अब तपाईँ खेल्न जानु भने तपाईँ खेलाडी हो होइन। त्यसरी चाहिँ तपाईँको चाहिँ तपाईँ मान्छे त एउटै हो नि त, तर तपाईँले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट सिनारीमा डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले काम बिहेभ गर्नुभयो, डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले काम गर्नुभयो। ग्राउन्डमा जाने बेला तपाईँ प्लेयर हुनुभयो, तपाईँ अब क्लासमा जाने बेला स्टुडेन्ट हुनुभयो, घरमा जाने बेला छोरछोरी हुनुभयो, यत्तिकै लफङ्गा हुनुभयो है त। अब लफङ्गा भन्न खोजेको त होइन, त्यही नै अब फुत्किहाल्यो है त। Polymorphism means having many forms है त। यसरी चाहिँ अब्जेक्ट फङ्सन अपरेटर्सहरू चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट तरिकाले चाहिँ बिहेभ गर्छ है त, डिफ्रेन्ट डिफ्रेन्ट सिनारियोजमा है त। यो चाहिँ अब हामीले गर्छौँ अहिले है त, यो अहिले बुझ्नुहुन्छ है त कसरी कसरी बिहेभ गर्छ होइन। अहिले हामी ओभरलोडिङ गरेर पनि हेर्छौँ है। अब टाइप्सहरू भनेको एउटा रन टाइम हुन्छ, टाइप्स भनेको एउटा रन टाइम हुन्छ, एउटा चाहिँ हाम्रो कम्पाइल टाइम हुन्छ है त। रन टाइम भनेको कस्तो त भन्दाखेरि कम्पाइल टाइम भनेको चाहिँ कम्पाइल हुने बेलामा चाहिँ अब पोलिमर्फिजम भयो भने चाहिँ कम्पाइल टाइम भयो। रन टाइम भनेको चाहिँ रन हुने बेलामा प्रोग्राम रन भइसक्यो, रन हुँदा हुँदै त्यस्तो बेलामा पोलिमर्फिजम, यो चाहिँ अहिले बुझिन्छ है। त्यसलाई अझै राम्रोसँग यता बुझौँ। कम्पाइल टाइम पोलिमर्फिजम भनेको चाहिँ in this type compile decides the appropriate function to execute for a particular function call at compile time. Compile टाइममा चाहिँ कुन फङ्सन चाहिँ रन गर्ने भनेर चाहिँ डिसाइड गर्छ कम्पाइलरले। त्यस्तो हो भने चाहिँ त्यस्तो बेला चाहिँ हामीले कम्पाइल टाइम पोलिमर्फिजम भन्छौँ है त। ल, the binding is done based on the type of the object or a pointer है त। त्यही अनुसारले चाहिँ यो अब कस्तो खालको छ भनेर चाहिँ होइन, कस्तो खालको अब्जेक्ट छ त्यही अनुसारले चाहिँ हामीले चाहिँ त्यो डिसाइड गरिन्छ कि है, त्यही अनुसारको बाइन्डिङ हुन्छ है त। त्यो चाहिँ बुझियो है त। The compile time polymorphism is also known as यो अर्ली बाइन्डिङ पनि भन्छ, स्ट्याटिक बाइन्डिङ पनि भन्छ, अनि स्ट्याटिक पोलिमर्फिजम पनि भन्छ है त। यसलाई अब कहिले कहिले चाहिँ झुक्काएर चाहिँ यस्तो चाहिँ किन भनेको भन्दाखेरि चाहिँ कहिले कहिले झुक्काएर सोध्न पनि सक्छ है त। स्ट्याटिक बाइन्डिङ र जस्तै डाइनामिक बाइन्डिङको डिफ्रेन्स बिट्विन भनिदियो भने त अब हामी चाहिँ के हो बाइन्डिङ, अब के हो क्वेसन भन्ने बुझ्न सकिन्न नि त। त्यस्तो बेलामा चाहिँ यस्तो काम लाग्छ है त। It can be achieve in two ways, function overloading, function overloading भनेको बुझाउँछु म, अनि अपरेटर ओभरलोडिङ है त। ल सिम्पल छ यो दुईवटा कुराहरू होइन। अब हामी चाहिँ अर्को हेरौँ है त, run time polymorphism. Run time polymorphism भनेको चाहिँ in this type compiler decides the appropriate function to execute होइन for a particular function call dynamically at run time. कि रन टाइम भनेको चाहिँ फङ्सन रन के अरे हाम्रो कम्पाइलरले रन गरिसकेपछि हुन्छ कि यो चाहिँ है, रन टाइममै डाइनामिकली डिसाइड हुन्छ है त। ल, the run time polymorphism is also known as late binding पनि भन्छ है त। अघि मैले भनेको थिएँ लेट बाइन्डिङ, यसलाई चाहिँ हामीले के भनेको थियौँ, अर्ली बाइन्डिङ भनेको थियौँ होला है। Early binding, late binding, static binding, dynamic binding भन्छ है, डाइनामिक पोलिमर्फिजम भन्छ है। ल, it can be achieve with the help of function overriding. Overloading थियो अगाडिको, हेर्न यहाँ ओभरलोडिङ थियो। अब यो चाहिँ यहाँ डिफ्रेन्स बिट्विन पनि छ है पछाडिपट्टि, अहिले म देखाउँछु what are the differences between function overloading and overriding. त्यो दुइटा डिफ्रेन्ट डिफ्रेन्ट कुरा हो है। त्यस्तै त्यसको डिफ्रेन्स बिट्विन यस्तो टेबल बनाएरै देखाउँछु म होइन। अनि भर्चुअल फङ्सन, भर्चुअल फङ्सन युज गरेर पनि हामीले रन टाइम पोलिमर्फिजम गर्न सक्छौँ। अब म देखाउँछु है। अब भर्चुअल फङ्सन भनेको त के हो त? भर्चुअल फङ्सन त भनियो भर्खरै होइन, यहाँ के को लागि चाहिन्छ? रन टाइम पोलिमर्फिजमको लागि चाहिन्छ भर्चुअल फङ्सन होइन। अब के हो त भर्चुअल फङ्सन भनेको बुझौँ। अगाडि नै अलिकति त भनिसकेको थिएँ है मैले, यहाँ अगाडिपट्टि गरेको थियौँ नि हामीले, अब कतै गरेको थियौँ है। भर्चुअल फङ्सन चाहिँ कति बेला काम लागेको थियो भन्दाखेरि चाहिँ त्यो डायमन्ड प्रब्लममा चाहिँ हामीले सल्भ गरेको थियौँ नि। ल अहिले चाहिँ फेरि हेरौँ है त। It is a function that makes sure that the correct member function is called for an object regardless of the type of the reference use for the function call. यो बुझ्नु भएन होला है, यत्तिकै डेफिनेसन पढ्दाखेरि बुझिँदैन खासै है, तर म अहिले इक्जाम्पल देखाउनु बित्तिकै बुझिन्छ है। एक्जाममा लेख्ने बेला पनि त्यस्तै गर्नु होला, यत्तिकै नगर्नु होला। के गर्नु भन्दाखेरि चाहिँ एक्जाममा लेख्ने बेलामा पनि के गर्नु होला भन्दाखेरि चाहिँ यत्तिकै डाइरेक्टली यत्तिकै डेफिनेसन मात्र लेख्ने होइन कि एउटा इक्जाम्पल पनि दिनु होला है। When a function is made virtual, the compiler decides which function to execute at a runtime based on the type of the object pointed by the pointer rather than the type of pointer है त। यो अब यस्तो बुझ्नु भएन होइन, यो बुझ्नु भएन केही नि, म बुझाउँछु अब। ल अब चाहिँ यहाँ चाहिँ एउटा इक्जाम्पल हेरौँ है त। एउटा इक्जाम्पल छ है यहाँ चाहिँ। सुरुमा हेर्नु भने चाहिँ एउटा एनिमल भन्ने एउटा क्लास बनाएको छु होइन, एउटा अर्को फेरि डग भन्ने छ, डगले चाहिँ फेरि एनिमलबाटै लिएको छ है, एनिमलबाटै इनहेरिट भएको छ होइन। त्यसै गरी क्याट पनि एनिमलबाटै इनहेरिट भएको छ है त। अनि अब ती सबैकोमा चाहिँ यसरी साउन्ड साउन्ड भन्ने छ, यसरी साउन्ड छ, साउन्ड छ अनि साउन्ड छ है त। ल अब चाहिँ हाम्रो भर्चुअल फङ्सन चाहिँ कति बेला काम लाग्छ म देखाउँछु है त। हेरौँ यहाँ यस्तो एउटा यस्तो बिहेभियर हुन्छ, हेरौँ है यहाँ कस्तो हुन्छ भन्दा सबैमा साउन्ड आउँछ, एक चाहिँ बुझ्नु भएन होइन कस्तो छ कन्टेक्स्ट चाहिँ। सुरुमा यसको चाहिँ यसमा यसको साउन्ड चाहिँ यो डगवालामा चाहिँ साउन्ड छ डग बार्क, अनि चाहिँ डग बार्क्स होइन, यसरी चाहिँ क्याट म्याउस, यसरी एनिमल मेक्स अ साउन्ड भन्ने छ है त, यसरी एनिमलमा है त। अब सपोज हेरौँ है त, एउटा चाहिँ अघि जसरी एउटा चाहिँ एनिमल होइन, यसरी चाहिँ हाम्रो एउटा पोइन्टर बनाऊँ है त, एनिमल पिटिआर भनेर एउटा चाहिँ सुरुमा हामीले बेस क्लासको एउटा पोइन्टर बनाएँ है त, एउटा पोइन्टर छ यसरी है त। अब हेरौँ त्यसै गरी अब एउटा डगको एउटा डग D1 भनेर एउटा अब्जेक्ट बनाएँ होइन, त्यसै गरी अनि क्याटको पनि बनाउँछु है त, क्याटको C1 भनेर एउटा अब्जेक्ट बनाएँ। यहाँसम्म त बुझ्नुभयो है। यो सुरुको यो बेस क्लासको पोइन्टर बनाएँ होइन, त्यसै गरी यो डगको एउटा अब्जेक्ट बनाएँ नर्मल्ली, क्याटको पनि नर्मल्ली एउटा अब्जेक्ट बनाएँ। अब हेरौँ, अब पिटिआर भनेको चाहिँ यस के को रिफरेन्स पास गरिदिउँ भन्दाखेरि चाहिँ पिटिआरमा D1 को रिफरेन्स पास गरिदिउँ है त। D1 को रिफरेन्स पास गऱ्यौँ नि हामीले पिटिआरमा। यो पिटिआर भन्ने त एउटा यसले चाहिँ एउटा पोइन्ट मात्रै गर्ने यसले चाहिँ होइन। अब त्यो पोइन्ट गर्ने ठाउँमा चाहिँ हामीले यो D1लाई पोइन्ट गरै भनेर भनिदियौँ कि यो D1लाई पोइन्ट गरै भनेर भनिदियौँ। अब D1लाई पोइन्ट गर भन्यौँ। अब हेरौँ, अब पिटिआर अब यस्तो गरेर यसरी हो नि त हाम्रो उस गर्ने चाहिँ यो के अरे पोइन्टरबाट यसरी कल गर्ने त भनेपछि यसरी अब साउन्ड हान्दाखेरि के आउनु पऱ्यो त, SOU sound हान्दाखेरि के आउनु पऱ्यो, हामीले सोच्दाखेरि चाहिँ के आउनु पर्थ्यो, हामीलाई के चाहिएको थियो, अब D1 भनेको त डगको हो नि त, डगको अब्जेक्ट हो नि त, अनि त्यसले यसरी चाहिँ रिफरेन्स गरेको दिएको छ होइन। भनेपछि अब के प्रिन्ट हुनु पर्थ्यो, डग बार्क्स भनेर हुनु पर्थ्यो। अब रन हानौँ के हुन्छ हेरौँ है त। यसरी चाहिँ इरर आयो है त। इरर कहाँ आयो भन्दा 12 नम्बरमा आयो अरे, साउन्डमा यहाँ झुकेर यो कताबाट आएछ। ल हेरौँ, एनिमल मेक्स साउन्ड भनिदियो कि एनिमल मेक्स साउन्ड रे। अब कहाँ हामीलाई यस्तो चाहिएको त, एनिमल मेक्स साउन्ड, कहाँ एनिमल मेक्स साउन्ड चाहिएको हामीलाई, चाहिएको होइन, यस्तो त अब यहाँ भएन कि। फेरि त्यसै गरी अब हेरौँ त्यसरी नै अब यो त्यसै गरी हामीले अब अर्कोलाई पोइन्ट दियो भने त्यस्तो हो कि पिटिआर is equals to यस्तो हुन्छ क्या। अब C1 भनेर दिएँ मैले सपोज होइन, अनि C1 PTR अनि यो दिएर के दिनु पऱ्यो साउन्ड भनेर दिएँ भने यसो यो एनडी साउन्ड भनेर दिएँ भने अब के हुन्छ हेरौँ है। अब यसलाई यसरी चाहिँ इन्डियल छ ल है, हेरौँ दुईचोटि नै एनिमल मेक्स साउन्ड भनिदियो भयो त। अब भएन नि त यसरी त है, यस्तो त हामीलाई चाहिएको होइन। भनेपछि अब के गर्न सकिन्छ, अब एकचोटि ट्याक्क नजर घुमाऊँ त के भयो, दुईचोटि नै एनिमल मेक्स साउन्ड भनिदियो होइन। अब चट्टले नजर घुमाउँदाखेरि यहाँ पढ्यो होइन बुझिन्छ है त। It is a function that makes sure that the correct member function is called, correct member function is called for an object regardless of type of the reference use है त। हेरौँ अब टाइप अफ the reference भनेको त हामीले एनिमलको यसरी reference, type of the reference भनेको त यसरी युज गरेको थियौँ नि त होइन। अब त्यो रिगार्डलेस अफ जुनकोमा चाहिँ हामीले रिफरेन्स युज गरे पनि फङ्सन कल चाहिँ करेक्ट नै हुन्छ है भनेर भनेको छ। यहाँ चाहिँ तलपट्टि पढौँ है त। When a function is made virtual, अब एउटा कुन फङ्सनलाई भर्चुअलमा बनाउने म देखाउँछु है त। The compiler decide which function to execute at a run time based on the type of the object यहाँ यो अब चाहिँ बुझ्नुहुन्छ है त। Which function to execute at run time based on the type of the object pointed by the pointer rather than the type of the pointer. अब टाइप अफ the pointer त हाम्रो अघि एनिमल थियो है त, यो एनिमल टाइपको थियो होइन, यो माथिपट्टि एनिमलवाला थियो नि त होइन, यसको बनाएको थियौँ नि हामीले त, यो एनिमलको थियौँ होइन। अब यो एनिमलको थियो, अब यसले चाहिँ के भन्यो भन्दाखेरि चाहिँ यसलाई डिलिट गरेँ यसलाई है फेरि। Which function to execute at run time, यो रन टाइम भनेको नि बुझ्नु पऱ्यो है। यो रन टाइम भनेको चाहिँ के हो, हाम्रो रन टाइम पोलिमर्फिजम यसले एचिभ गर्न हेल्प गर्छ नि त भर्चुअल फङ्सनले। अब कुन फङ्सन चाहिँ एक्जिक्युट गर्ने हो रन टाइममा चाहिँ यसले चाहिँ डिसाइड गर्छ अरे अन the के अरे run time based on the type of the object pointed by the pointer. कस्तो टाइपको अब्जेक्टलाई पोइन्ट गरिरहेको छ त होइन, त्यही अनुसारले चाहिँ रन हुन्छ भनेको छ है त। भनेपछि चाहिँ अब भर्चुअल चाहिँ हामीले यदि यसलाई चाहिँ यसले भनेअनुसार चाहिँ अब यो साउन्डलाई चाहिँ हामीले भर्चुअल बनाइदियौँ भने चाहिँ हाम्रो सबै काम हुन पऱ्यो भन्यो कि यसले। भनेपछि चाहिँ यो भर्चुअलको काम के रहेछ त भन्दाखेरि चाहिँ रन टाइम पोलिमर्फिजम यसले एचिभ गर्न हेल्प गर्यो कि। भनेको चाहिँ साउन्ड छ अनि फेरि यहाँ साउन्ड छ, यहाँ पनि साउन्ड छ होइन। तर अब हामीले चाहिँ तिनटै साउन्ड छ, तर हामीले चाहिँ अब हामीलाई चाहिएको त यो होइन नि त, यो जति बेला नि यही गरेको यसले त, जति बेला नि यही गर्यो, जति बेला नि एनिमल मेक साउन्ड चाहियो, तर हामीलाई चाहिएको डग बार्क्स पनि चाहियो, काउ म्याउज भन्ने पनि चाहियो। भनेपछि अब यसलाई रन गरेर एकचोटि हेरौँ अनि फेरि कुरा गरौँ है। अब यसलाई भर्चुअल बनाइदिने बित्तिकै हाम्रो रन टाइम पोलिमर्फिजम एचिभ भयो कि डग बार्क्स होइन, काट म्याउज भन्यो कि के क्याट म्याउज भयो कि होइन, त्यही सेम साउन्डले काम गर्यो नि त, हाम्रो सेम साउन्डले काम गर्यो। एकचोटि चाहिँ डग बार्क्स भनेर कल हान्न मिल्यो होइन, एकचोटि चाहिँ फेरि क्याट म्याउज भनेर कल हान्न मिल्यो नि त। यसरी नै यो डिसाइड भएको कति बेला हो, रन टाइममा हो है। यसलाई एक्चुअली राम्रोसँग पढ्नु भने चाहिँ बुझिहाल्नुहुन्छ है त, बुझ्नुभयो होला है सायद भर्चुअल फङ्सन पनि। बस केही गर्ने होइन कि, यसरी चाहिँ दुईवटा डिराइभ क्लास थियो, सबैमा साउन्ड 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 थियो होइन, साउन्ड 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 थियो। यत्तिकै नर्मल्ली पोइन्टर बनाएर यसरी रिफरेन्स पास गरेर कल गर्दाखेरि चाहिँ हाम्रो यो बेस क्लासकै हाम्रो यसरी चाहिँ मेथड कल भयो होइन। तर यदि यसलाई भर्चुअल बनाइदिने बित्तिकै चाहिँ हामीलाई यो पोइन्टरले जुनको रिफरेन्स लिएको छ त्यही अनुसारले यसरी चाहिँ हाम्रो यो प्रिन्ट भयो है त। यही थियो मेन कन्सेप्ट भर्चुअलको है त, भर्चुअल फङ्सनको है त। बुझ्यो होला है, सकेसम्म मैले बुझाउन कोसिस गरेँ है त। अब प्योर भर्चुअल फङ्सन, यो प्योर भर्चुअल फङ्सन भनेको कस्तो हो त है, यो बुझौँ पहिला। प्योर भर्चुअल फङ्सन भने त बुझियो। अब प्योर भर्चुअल फङ्सन भनेको त कस्तो हो त, प्योर के, प्योर भनेको चाहिँ केही पनि गर्दैन कि यसले है। A do nothing function that is only declare in a base class but doesn't have any definition is known as pure virtual function है त। It is achieve by appending is equals to 0 at the end of declaration of a virtual function. अब यो कसरी गर्ने म देखाउँछु है त। ल यसको काम के हो पनि राम्रोसँग बुझ्नुपर्छ है त। ल सुरुमा के गर्ने भन्यो भन्दाखेरि चाहिँ is equals to 0 हालिदिनु पर्यो रे है त। अब हामी प्योर भर्चुअल फङ्सनको लागि पनि सेम अघिकै इक्जाम्पल हेरौँ है त। अब भर्चुअल भनेर यसरी यहाँ के के लेखेको थियौँ नि, यस्तो यस्तो के गरौँ भन्दाखेरि चाहिँ सब हटाइदिउँ यसलाई है, यो सब हटाइदिउँ होइन। Is equals to 0 भनिदियो भने यही हो कि प्योर भर्चुअल फङ्सन भनेको यही हो, अरू केही पनि होइन। प्योर भर्चुअल फङ्सन भनेको यही हो होइन। ल प्योर भर्चुअल फङ्सन बनाउन बनाइहाल्यो भने यति गरेपछि हाम्रो प्योर भर्चुअल फङ्सन चाहिँ बन्यो है त। अब हेरौँ, अब के गरौँ भन्दाखेरि अब सेम हो कि अब यत्तिकै रन गरेर हेरौँ है त। अब के हुन्छ है, अरू यत्तिकै गर्दा पनि नर्मली पनि काम गर्यो है त। यो प्योर भर्चुअल फङ्सन है त, यो do nothing function भयो कि यसले केही काम गरेन नि, त्यो हच्चा बनाइयो मात्रै होइन। तर यो हच्चा बनाएको होइन कि यसको काम चाहिँ छ है, यसलाई do nothing function हो। तर यसको एउटा के काम छ भन्दाखेरि हेरौँ है एकचोटि। सपोज मैले साउन्ड बनाउन खोजिनँ भने, सपोज यो हट्यो, ल यसलाई यस्तो गर्छु है, म यसलाई कमेन्ट आउट गरिदिन्छु यसलाई होइन। पब्लिकमा अहिले केही पनि छैन है, पब्लिकमा केही पनि छैन। अनि सपोज मैले कुनलाई कन गरेको थिएँ, डगलाई चाहिँ मैले अहिले उस गरिदिएँ भनेपछि यो लाइनलाई मैले यसरी हटाइदिन्छु होइन। डगवाला चाहिँ सबैलाई अहिले एकछिनलाई डगवाला छैन है त। डगवाला चाहिँ कुनै पनि कोड चाहिँ अहिले बनाएकै छैन है त। यो डगको अब्जेक्ट पनि बनाएको छैन होइन। यसरी रन गरेर हेरौँ है त। क्याट म्याउज भन्यौँ। अब यत्तिकै त रन भयो होइन। अब यदि हामीले होइन यत्तिकै त रन भयो, अब यदि हामीले यसलाई चाहिँ सपोज एउटा अब्जेक्ट मात्रै बनाउन खोज्यौँ भने डगको यति केही पनि गरेनौँ हामीले, अब्जेक्ट मात्रै बनाउन खोज्यौँ भने यसरी इरर आउँछ कि हेर्नु है। यसरी इरर आयो कि यहाँ है। अब यसरी एब्सट्र्याक्ट टाइप डग के के भनेर आयो है त। भनेपछि यसरी इरर किन आएको भन्दाखेरि चाहिँ यदि यो साउन्ड भनेको एउटा भर्चुअल फङ्सन छ भने, माथिपट्टि यसरी virtual function pure virtual function छ भने यो साउन्ड भन्ने तलपट्टि केही पनि नलेखे पनि साउन्ड भनेर चाहिँ लेख्नै पऱ्यो कि भोइड साउन्ड भनेर केही पनि नगरे पनि बरु यसरी एउटा फङ्सन चाहिँ बनेकै हुन पर्यो है, बल्ल रन हुन्छ कि। देख्नुभयो के भएको प्रब्लम के गरिदिँदो रहेछ भन्दाखेरि चाहिँ माथि चाहिँ यो बेस क्लासमा यदि यसरी प्योर भर्चुअल फङ्सन छ भने तलपट्टि चाहिँ जसरी पनि डिक्लेयर भएको हुनै पर्यो, डिराइभ क्लासेसहरूमा यसरी साउन्ड भन्ने एउटा मेथड भएको हुनै पर्यो है त। बुझ्नुभयो कुरा कस्तो छ? यो भर्चुअल फङ्सनले चाहिँ यो भर्चुअल प्योर भर्चुअल फङ्सन बनाउने बित्तिकै के के प्रब्लम आउँछ अब हेरौँ है यहाँ। अब यत्तिकै हेरौँ है, अब यो प्योर भर्चुअल फङ्सन छ नि होइन, यसलाई यत्तिकै नर्मल अब्जेक्ट बनाउनु हेर्ने, अब नर्मल अब्जेक्ट बनाउनु मिल्दैन। एनिमल अब यत्तिकै त रन भइरहेको, के गरेन है, यत्तिकै है, यत्तिकै गर्दाखेरि रन भइरहेको, यो साउन्ड हाल्ने बित्तिकै त रन भयो होइन। तर यत्तिकै हेर्नु है, एनिमलको पोइन्टर त बनेको थियो होइन है, एनिमलको यत्तिकै A1 भन्ने एउटा अब्जेक्ट बनाउनै मिल्दैन कि। अब हेर्ने अब्जेक्टै बन्दैन यत्तिकै, इरर भनिदियो कि। किन भन्दाखेरि चाहिँ यो अब हाम्रो चाहिँ यदि कुनै पनि हेरौँ अब एब्स्ट्र्याक्ट भन्ने कुरा छ होइन, यदि कुनै पनि क्लासमा यसरी प्योर भर्चुअल फङ्सन छ भने त्यसलाई एब्स्ट्र्याक्ट क्लास भन्छ है त। त्यो अगाडि पछाडि हामीले पढ्छौँ होइन, अहिले एब्स्ट्र्याक्ट भनेर पुरै त्यो नि बुझ्नुभयो। त्यसको चाहिँ यसरी डाइरेक्टली यो प्योर भर्चुअल फङ्सन हुने बित्तिकै यसरी डाइरेक्ट अब्जेक्ट बनाउन मिलेन होइन, त्यसरी हामीले यहाँ पोइन्टर राखेको कि यसरी पोइन्टर राखेर यसरी D1 गरेर गरेको थियौँ है त। अब बुझ्नुभयो होला है, यो साउन्ड पनि यसरी डाइरेक्टली यसले बनाउनै पर्ने बनाइन्छ कि, नत्र यति रनै भइदिएन है। अब होइन यो एनिमल हटाए पनि रनै भएन, यहीँ रन भएन होइन। यसलाई अब यसलाई हटाइदिने बित्तिकै यसरी रन हुन्छ है त। यो साउन्ड यसरी प्योर भर्चुअल फङ्सन आउने बित्तिकै तलपट्टि अटोमेटिकली साउन्ड भन्ने हुनु पर्यो, यहाँ पनि हुनै पर्यो, नत्र फेरि अब्जेक्टै बन्दैन, त्यहीँ इरर बनिहाल्छ, त्यहीँ इरर आइहाल्छ है त। ल यसलाई पनि यस्तो गरेर रन गऱ्यौँ भने हाम्रो यही डग बार्क्स र काट म्याउज भन्ने नै आयो है त, पुरै आयो। अब बुझ्नु होला है, प्योर भर्चुअल फङ्सन पनि बुझ्नुभयो, यसको काम पनि बुझ्नुभयो है त, यसको काम पनि बुझियो है। अब अगाडि बढ्दा हुन्छ होला है। अब भर्खरै गरेको थियौँ हामीले यसको कुरा है, एब्स्ट्र्याक्ट क्लास। अब ट्याक्क ट्याक्क आयो कि, ट्याक्क एब्स्ट्र्याक्ट क्लास भनेको चाहिँ a class that consist of at least one pure virtual function is known as abstract class भनेको चाहिँ यो चाहिँ हाम्रो एब्स्ट्र्याक्ट क्लास भयो कि एउटा प्योर भर्चुअल फङ्सन छ नि यसमा, भनेपछि यो चाहिँ हाम्रो एब्स्ट्र्याक्ट क्लास भयो, एनिमल भन्ने एब्स्ट्र्याक्ट क्लास भयो है त, बुझ्नुभयो होइन। Generally an abstract class is design to act as a base class, त्यही यहाँ बेस क्लासै छ यहाँ पनि होइन। ए हाम्रो एनिमल भनेको बेस क्लास हो नि त, यहाँ सबमा यसरी इनहेरिट गरेको छौँ हामीले है। ल यी common interface provide and common interface भनेको चाहिँ सबमा चाहिँ यसरी कमन इन्टरफेस यसरी साउन्ड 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 भन्ने हाल्न पऱ्यो नि त यी होइन, त्यस्तै भन्न खोजेको होइन। Can not be use to create the objects directly, यो नि भर्खरै देखाएँ है मैले है, डाइरेक्टली अब्जेक्ट बनाउनै मिल्दैन, एनिमलको अब्जेक्ट बनाउनु बित्तिकै त्यहीँ इरर आएको थियो नि है। It is use to enforce that derive class implement a certain behaviour भनेको चाहिँ नि त्यही हो कि यी साउन्ड भन्नेलाई चाहिँ जसरी इन्फोर्स गरायो क्या यहाँ एउटा सर्टेन बिहेभियर गरे साउन्ड चाहिँ हुनै पऱ्यो भनेर चाहिँ एउटा सर्टेन बिहेभियर चाहिँ साउन्ड चाहिँ हुनै पऱ्यो है, मबाट डिराइभ भएको यो एनिमलबाट डिराइभ भएको सबैमा साउन्ड चाहिँ हुनै पऱ्यो भनेर चाहिँ त्यो चाहिँ हाम्रो यसरी चाहिँ इन्फोर्स गरायो है त। त्यही नै हो है एब्स्ट्र्याक्ट क्लास भन्ने कुरा पनि बुझ्नुभयो। एउटा कुनै पनि प्योर भर्चुअल फङ्सन भएको क्लास चाहिँ त्यसलाई हामीले एब्स्ट्र्याक्ट क्लास भनिन्छ। यसलाई चाहिँ यसको चाहिँ कुनै पनि डाइरेक्टली अब्जेक्ट बनाउन मिल्दैन, यसले चाहिँ इन्फोर्स गरिदिन्छ डिराइभ क्लासेसहरूमा चाहिँ एउटा कुनै न कुनै फङ्सनहरू चाहिँ हुनुपर्छ अथवा एउटा सर्टेन बिहेभियर चाहिँ हुनुपर्छ भनेर चाहिँ इन्फोर्स गरिदिन्छ है त। यही हो काम, यो बुझ्नुभयो होला है एब्स्ट्र्याक्ट क्लास। अब हामी नेक्स्टमा जाउँ है त। ल अब टेम्प्लेट भनेको के हो? टेम्प्लेट भन्ने यतिकै त्यो के बुझिन्छ टेम्प्लेट भनेको चाहिँ यस्तो है। अब यहाँ हेरौँ टेम्प्लेट भनेको कसरी छ, अब यहाँ चाहिँ के छ भनेर बुझौँ। It is a technique that enables us to define generic functions and classes so that one function or class can handle many different data types भनेको चाहिँ एउटा यस्तो हो कि सपोज एउटा चाहिँ एक्जाम्पल दिन्छु मैले होइन। सपोज तपाईँले चाहिँ एउटा फङ्सन बनाउनु भयो, त्यसले चाहिँ दुईवटा इन्टिजर टाइपको डाटालाई एड गर्थ्यो अरे होइन। अब फेरि प्रोग्राम लेख्दा लेख्दा हामीलाई अब फ्लोटको पनि दुईवटा फ्लोट एड गर्ने पनि एउटा फङ्सन बनाउनु पऱ्यो भने त अब फेरि डिक्लेयर गर्नु पऱ्यो नि त एड भन्ने। फेरि त्यो माथिपट्टिको नि एउटा इन्टिजर एड गर्न नि छुट्टै फङ्सन बनाउनु पऱ्यो, फ्लोट एड गर्न पनि छुट्टै फङ्सन बनाउनु पऱ्यो। भनेपछि प्रब्लम के भयो भन्दाखेरि चाहिँ दुईवटा फङ्सन बनाउनु पऱ्यो नि त। तर यदि हामीले यसरी टेम्प्लेट युज गऱ्यौँ भने चाहिँ हामीले जस्तै स्ट्रिङ अनि फ्लोट होइन, अनि त्यसरी इन्टिजरहरूलाई चाहिँ एकैचोटि ह्यान्डल गर्न मिल्छ है त। यसलाई कसरी गरिन्छ म पनि देखाउँछु अहिले है। With the help of the templates, we can design a single function or class that operates on a data of many types. है त।
यही मेनी टाइप्स अफ डाटालाई चाहिँ हामीले एउटै फङ्सनले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डाटालाई चाहिँ डेटा टाइप्सहरूलाई चाहिँ ह्यान्डल गर्न सक्छ है त। Instead of having to create a separate function or class for each type भने चाहिँ सबै डिफ्रेन्ट डिफ्रेन्ट फङ्सन बनाउनु परेन भनेको त्यही हो कि फ्लोटको लागि छुट्टै फङ्सन बनाउनु पऱ्यो होइन, इन्टिजरको लागि छुट्टै फङ्सन बनाउनु पऱ्यो भन्ने हुन्थ्यो नि त यत्तिकै नर्मल्ली गर्दाखेरि चाहिँ। तर यो टेम्प्लेट युज गऱ्यो भने चाहिँ बनाउनु पर्दैन, दुइटालाई चाहिँ एउटैले चाहिँ ह्यान्डल गर्न सक्छ है त। जेनेरिक प्रोग्रामिङ भन्नेको चाहिँ टेम्प्लेटले सपोर्ट गर्छ है त। यो जेनेरिक प्रोग्रामिङ भन्ने कुरा बुझ्नु है राम्रोसँग है। That means यो जेनेरिक प्रोग्रामिङ भनेको चाहिँ we can create one generic version भनेको चाहिँ एउटा जेनरल भर्जन कि सबैलाई हुने जस्तो एउटा generic version of our function or class that can operate various types of एउटैले चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट टाइप्स अफ डाटालाई एकैचोटि ह्यान्डल गर्न सक्यो है त। त्यस्तोलाई भनिन्छ टेम्प्लेट है त। एकचोटि चाहिँ यहाँ हेरौँ, सुरुमा फङ्सन टेम्प्लेट हुन्छ अनि क्लास टेम्प्लेट हुन्छ है त। त्यसपछि एक्सेप्सन ह्यान्डलिङ छ, अहिले हेरौँ है त्यो चाहिँ। अब सुरुमा फङ्सन टेम्प्लेट बनाऊँ होइन, सुरुमा फङ्सन टेम्प्लेट बनाऊँ होइन, अनि क्लास टेम्प्लेट बनाऊँ है त। दुइटै बनाएर हामी हेर्छौँ। ल अब यो फङ्सन टेम्प्लेट भनेको चाहिँ केही नै होइन। ल सुरुमा चाहिँ यस्तो हो कि पढौँ पहिला है त। When template is use with function it is called function template. एउटा टेम्प्लेट चाहिँ हामीले फङ्सनसम्म युज गऱ्यौँ भने चाहिँ त्यो चाहिँ फङ्सन टेम्प्लेट हो अरे होइन। यो त सिम्पल डेफिनेसन भइहाल्यो होइन। It can be use to create a family of function that support various argument types भनेको चाहिँ इन्टिजरलाई पनि सपोर्ट गरिदिने होइन। आर्गुमेन्ट भनेको त बुझ्नुहुन्छ नि होइन, त्यो इन्टिजरलाई पनि सपोर्ट गरिदिने, फ्लोटलाई पनि सपोर्ट गरिदिने बनाउन चाहिँ मिल्छ है त। यसलाई हामी गरेर हेरौँ। अब यसको यहाँ चाहिँ फर्मेट चाहिँ यस्तो छ, सिन्ट्याक्स चाहिँ यस्तो छ है, यहाँ हेर्नु होला है। यो क्लास भनेर लेख्ने होइन। अनि यहाँ चाहिँ अब हामीले चाहिँ जेनरली यसरी टी लेखेको देखिन्छ, अहिले गर्दाखेरि पनि टी नै लेखौँला, तर यहाँ जे लेखे पनि हुन्छ है त। त्यसपछि चाहिँ return type of function, return type अनि फङ्सन नेम है। यहाँ चाहिँ यस्तो है, रिटर्न टाइप अनि फङ्सन नेम है त। अनि आर्गुमेन्ट अफ टाइप भनेको चाहिँ अब म देखाउँछु है त, यो अहिले त्यत्तिकै हेर्दाखेरि नबुझे पनि म देखाइहाल्छु है त यतापट्टि है। ल अहिले चाहिँ मैले यसरी चाहिँ यहाँ टी भनेर राखेको यत्तिकै राखेँ होइन। अब यसलाई वान रन गर्नको लागि चाहिँ यसलाई यत्तिकै अहिले चाहिँ अब हेरौँ है। एउटा सुरुमा चाहिँ प्रब्लम बुझौँ है त। प्रब्लम के हुन्छ भनेर एकचोटि बुझौँ है त। पहिला यत्तिकै हामीले के गर्थ्यौँ, हामीले नर्मल्ली गर्दाखेरि यदि चाहिँ यो डिस्प्लेबाट चाहिँ यसरी रन गर्न थियो भने चाहिँ यसरी चाहिँ हामीले 1 भनेर पठाउँथ्यौँ, इन्ट भनेर लेख्थ्यौँ होइन। 1 भनेर गऱ्यौँ भने यसरी 1 भनेर रन हुन्थ्यो होइन। यसलाई अब यहाँ 34 भनेर राख्यो भने 34 रन हुन्थ्यो होइन। अब हेरौँ यहाँ चाहिँ 34.45 भनेर यसरी रन गऱ्यो भने अब के हुन्थ्यो हेरौँ है। यसरी 34 मात्रै रन भइदियो कि यहाँ 45 रन भएन पछाडिपट्टिको होइन, यो इन्टिजरै लिइदियो कि त्यसले होइन। यो प्रब्लम भयो एउटा। अब यस्तै अब यहाँ आशिक भनेर मैले प्रिन्ट गर्न खोजेँ भने के हुन्छ हेरौँ। अब आशिक भन्नु भने झन् इररै आइदियो है त। भनेपछि यो सेम यही फङ्सन छ होइन, डिस्प्ले नै गराउन लागेको, तर घरि बेला बेला हामीले स्ट्रिङ गर्न परेको छ, घरिघरिमा बेला बेलामा हामीले इन्टिजर गर्न परेको छ, बेला बेलामा फ्लोट गर्न परेको छ, तर प्रब्लम चाहिँ गर्ने चाहिँ फेरि डिस्प्ले नै हो भने चाहिँ त्यस बेला चाहिँ हामीले यसरी यो टेम्प्लेट भनेर यसरी डिफाइन हान्ने सुरुमा होइन, यसरी टेम्प्लेट भनेर डिफाइन हान्ने हो होइन। अब इनको सट्टामा चाहिँ हामीले अब यहाँ ल्याएर टी लेखिदिन्छौँ, के गर्दैनौँ अरू टी लेखिदिन्छौँ। अब भयो, यति भएपछि हाम्रो काम भइयो। हेरौँ आशिकलाई रन गरेर हेरौँ है त। आशिकलाई रन गर्दाखेरि आशिक प्रिन्ट भइदियो। अब हेरौँ फ्लोटलाई रन हानौँ है त। अघि हान्दाखेरि 35 मात्रै आएको थियो, यस्तै ल चाहिँ 35.36 हानेर हेरौँ है त। अघि चाहिँ 35 मात्रै आएको थियो, अब यस्तै हेर्नु भने चाहिँ पुरै आउँछ है त। यतिसम्म त बुझ्नु भएन। अब जस्तै मैले अब यसलाई DISPLAY display होइन, यसलाई यस्तो गरेर आशिक पनि गर्न मिल्यो होइन। यहाँ यसलाई आशिक गऱ्यो भने यसरी रन हुन्छ होइन। हेर्नु 3.35 35.36 अनि आशिक पनि प्रिन्ट भयो। तर यदि अब यसलाई मैले यस्तो गरेँ सपोज, अब यहाँ दुईवटा आर्गुमेन्ट चाहियो सपोज भने, दुईवटा आर्गुमेन्ट चाहियो भने के गर्नु पऱ्यो भने, दुईवटा आर्गुमेन्ट चाहियो भने यसलाई T1 लेख्ने अनि कमा गरेर फेरि T2 पनि लेख्न पऱ्यो क्या यहाँ। किन भन्दाखेरि यहाँ T1 एउटाले मात्रै काम गरेन, अब दुईवटा टाइपको आर्गुमेन्ट गर्दैछ भने हामीलाई सपोज हेरौँ, म दुइटै सिनारी देखाउँछु त। यो टी मात्रै लेखे पनि हुन्छ, तर टी अनि फेरि N1 लेखेँ यसलाई होइन, यसलाई सिआउट N1 N अनि इन एल गरेर अनि N1 छ है त। ल सपोज अहिले यसलाई डिलिट गरिदिएँ, दुईवटा आर्गुमेन्ट लिएको छ, यहाँ दुईवटा पास गरौँ न। यसपछि चाहिँ अब हामीले चाहिँ यसलाई चाहिँ दुईवटा दुईवटा आर्गुमेन्ट लिने बनायौँ नि त यसलाई होइन। अब यसलाई दुईवटा आर्गुमेन्टै पास गरौँ है त। यहाँ दुईवटा फेरि सेम टाइपको हुनुपर्छ कि होइन। 45.6 गर्दाखेरि यहाँ यसलाई रन गरेँ होइन, 45.6 गरेर रन गर्दाखेरि यहाँ दुइटै रन भयो होइन। दुइटै चाहिँ यसरी डबल टाइपको थियो, डबल अथवा फ्लोटिङ भने पनि भयो, डबल भने पनि भयो है त। अहिले यदि चाहिँ यसको सट्टा मैले यहाँ 45 मात्रै पास गरेको भए पनि हेरौँ है त, एउटा चाहिँ डबल टाइपको भयो, यसलाई डबल भनौँ होइन यसलाई। यो चाहिँ हाम्रो के को भयो, इन्टिजर टाइपको भयो। यसलाई रन गरौँ है त। रन गर्दाखेरि हेरौँ यहाँ चाहिँ यसरी इरर आयो कि यहाँ डिस्प्ले डबल र इन्ट टाइपको भयो भन्यो है त। यहाँ यस्तोले चाहिँ ह्यान्डल गर्ने छैन हामीसँग भन्यो। भनेपछि चाहिँ यस्तो खालको दुईवटा आर्गुमेन्ट, दुईवटा डिफ्रेन्ट टाइपको आर्गुमेन्ट। जस्तै अब यहाँ पनि हामीले अब यहाँ चाहिँ आशिक भनेर पठाउनु पऱ्यो भने यहाँ पनि मिलेन कि यो। यहाँ पनि अब के भन्छ, यहाँ पनि इरर आयो भनेर होइन, यसरी चाहिँ यहाँ यसरी मिलेन, यो पनि इरर भन्यो है त। भनेपछि चाहिँ हामीले के गर्नु पऱ्यो, यसलाई सुरुमा चाहिँ अब एउटा अर्को पनि डिफाइन हानिदिउँ यहाँ। अब टी पछि यहाँ T2 भनेर पनि डिफाइन हानिदिएँ, T2 भनेर पनि डिफाइन हानिदिएँ। अब यसको सट्टामा मैले T2 राखिदिएँ भने अब हेरौँ है त काम चाहिँ गर्दैन। अब गऱ्यो भने T2 has not been declare भन्यो, यहाँ क्लास नभएर ल यहाँ चाहिँ मैले यसरी अब हेरौँ है। अब यदि चाहिँ हामीले चाहिँ अब यस्तो टी सुरुमा टी राख्यौँ होइन, अनि त्यसरी चाहिँ अर्को चाहिँ हामीले T2 राख्यौँ भने चाहिँ अब चाहिँ दुईवटा आर्गुमेन्ट चाहिँ यसरी लिन मिल्यो यसले है त। यसरी आशिक भनेर पनि लियो, यो पनि लियो। अब यसको सट्टामा मैले अरू जे पनि लिन मिल्यो कि। अब यसलाई हेरौँ है, यहाँ अब अहिले 45 दिँदाखेरि नमानेको थियो होइन, सेम 45 रन आउँदा पनि अब चाहिँ आउँछ है त। दुईवटा डिफ्रेन्ट टाइपको आर्गुमेन्ट दिन पऱ्यो भने चाहिँ यसरी दुईवटा बनाउनु पऱ्यो कि क्लास टी भनेर एउटा, अनि फेरि अर्को क्लास T2 भनेर दुईवटा है। यसरी दुईवटा बनाउनु भयो भने चाहिँ दुईवटा टाइपकोलाई चाहिँ दुईवटा डिफ्रेन्ट टाइपको आर्गुमेन्ट चाहिँ एकैचोटि पास गर्न पऱ्यो भने चाहिँ यसरी दुईवटा बनाउनु पऱ्यो है त। बुझ्नुभयो होला। अब यो फङ्सन टेम्प्लेट पनि बुझियो होला है हाल त है। अब क्लास टेम्प्लेट होइन, यो त क्लाससम्म युज भयो भने क्लास टेम्प्लेट हुन्छ, यो त सजिलो कुरा भयो है त। When a class is defined as a class template then it can be used to operate different types data types, यो त भइहाल्यो है, यो त टेम्प्लेटकै कुरा थियो है। ल अब यसको एउटा इक्जाम्पल हेरौँ है त। अब यसलाई के गर्ने भन्दाखेरि अघि चाहिँ हामीले यत्तिकै नर्मल फङ्सन मात्रै बनायौँ है त, एउटा क्लास पनि बनाएको थिएनौँ एउटा पनि। अब तर अब हेरौँ, यति त यति किन फालेँ होला मैले, यस्तो यस्तो चाहिँ यो चाहिँ चाहिन्छ नि त, दुइटैको लागि एउटै हो नि त। यो त टेम्प्लेट क्लास टी भन्ने त यतिसम्म त एउटै हो कि, हाम्रो फङ्सन बनाए पनि क्लास बनाए पनि एउटै हो है। क्लास बनाउँछु एउटा क्लास भनेर STUDENT student भनेर एउटा क्लास बनाएँ सपोज अहिले है। अनि यहाँ चाहिँ सेमिकोलन पनि अहिले हालिदिइहाल्छु। स्टुडेन्ट भन्ने एउटा क्लास बनाएँ। अब यो भित्र चाहिँ मैले अब यस्तो मैले इन्ट के गर्थेँ, इन्ट नम गरेर होइन स्ट्रिङ नेम भनेर लेख्थेँ नि मैले। अब हेरौँ है के हुन्छ। अनि पब्लिक डिस्प्ले भन्दा पनि अगाडि के गरौँ भन्दाखेरि स्टुडेन्ट होइन, स्टुडेन्ट चाहिँ int n comma string पनि हाल्छौँ नि त, CLUE string पनि राखिदियो होला है। डिस्प्ले भयो होइन। अब डिस्प्ले गरेर त्योभन्दा अगाडि चाहिँ यहाँ यसलाई चाहिँ डिक्लेयर गरौँ न, स्ट्रिङ नेमको सट्टा नाम लेखिदिएँ यसलाई है। भनेपछि नम भनेको एन हो, अनि हाम्रो चाहिँ यो चाहिँ पहिलाबाट गरेर राख्यौँ है हामीले, चाहिँ बुझ्नुहुन्छ होला है। नाम यो चाहिँ डिक्लेयर मात्रै गरेको है, इनिसियलाइज मात्रै गरेको भ्यालु। ल डिस्प्ले भन्ने होइन। अब डिस्प्ले भन्नेले चाहिँ के यसलाई अगाडिपट्टि रिटर्न टाइप भोइड दिउँ होइन। डिस्प्ले सी आउट गर्छ, के के गर्छ भन्दाखेरि चाहिँ एन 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 होइन नम गर्नु पऱ्यो, इन्डेल अनि नेम भन्ने चाहिँ यसले सी आउट गर्छ। सपोज डिस्प्लेमा होइन हामीले चाहिँ केमा पठाउनु पऱ्यो, अब एउटा अब्जेक्ट बनाऊँ, अब STUDENT S1 भनेर। अब यहाँ चाहिँ दुईवटा डेटा पास गर्न मिल्यो, के के पास गर्न मिल्यो, एउटा चाहिँ यसले के के एसेप्ट गर्छ, एउटा चाहिँ एन टाइपको, एउटा चाहिँ नम्बर 12, आशिक भनेर मैले पठाइदिएँ अहिले होइन। भनेपछि यो दुइटा डिस्प्ले हुनु पऱ्यो। यहाँ मैले S1 dot display गरेँ नि त, ए गल्ती भएछ फेरि, S1 dot display गरेँ भने अब हेरौँ है, ए यसरी चाहिँ 12 र आशिक भनेर आयो है त। अब यसलाई हामीले टेम्प्लेट युज गरेर कसरी गर्ने त, टेम्प्लेट भनेको चाहिँ अब जुन पनि पास गर्न पाइने भयो है त। यहाँ दुइटै ठाउँ जुन पनि पास गर्न मिल्ने बनाउनुको लागि चाहिँ हामीले यसलाई खोलिदिउँ पहिला होइन। अब दुइटा युज हुँदैछ भने चाहिँ T1 अनि क्लास अनि T2 भनेर लेख्न पऱ्यो, दुइटा युज हुँदैछ नि त। भनेपछि यसको सट्टामा इनको सट्टा हामीले के लेख्न पऱ्यो, टी लेख्न पऱ्यो है त। टी लेखेँ है त मैले यसलाई। यसपछि T1 रहेछ है त, यहाँ एउटा T1 नाम मात्रै, नाम त जे पनि देख्ने भयो है, T2 दुइटालाई T2 T1 र T2 दियौँ होइन। यसमा पनि हामीले के दिन्छौँ, T1 दिन्छौँ होइन। यसमा पनि हामीले T2 दिन्छौँ है त। T2 दियौँ भने अब चाहिँ जस्तो खालको दिए पनि रन गर्न सक्नु पऱ्यो है त। रन गरेर एकचोटि हेरिहालौँ के इरर आउँछ कि है। यहाँ इरर चाहिँ थ्रो गऱ्यो। अब के इरर थ्रो गऱ्यो भन्दा यहाँ बिचमा स्पेस दिएर एकचोटि फेरि रन गरौँ है।
यसो गर्दाखेरि चाहिँ 12 पनि रन भयो, आशिक पनि रन भयो, सेम अघिकै हो। अब अघिकोमा चाहिँ हामीले जे पनि पास गर्न मिल्थेन, यहाँ चाहिँ अब 12.45 पास गऱ्यो भने यसले काम गर्ने भयो कि 45 गर्दा 45 पनि रन भयो। अब यहाँ आशिकको सट्टामा मैले 34 पास गरे पनि दुइटै रन हुने भयो। ल, यसरी चाहिँ हाम्रो यी रन भयो है त, प्रोग्राम पनि रन भयो। बुझ्नु होला है, टेम्प्लेटको काम पनि बुझ्यो है। यति भएपछि चाहिँ टेम्प्लेट, यो चाहिँ हाम्रो टेम्प्लेट, अब चाहिँ हामीले टेम्प्लेट फङ्सन पढेको थियौँ होइन, अहिले चाहिँ हामीले टेम्प्लेट क्लास पढ्यौँ। टेम्प्लेट क्लासले चाहिँ यसरी काम गर्यो। अब जुन पनि पठाउन मिल्यो कि अघिको चाहिँ सुरुमा बनाएकोमा प्रब्लम के थियो भन्दाखेरि चाहिँ सुरुको इन्ट अनि पछाडिपट्टिको स्ट्रिङ नभइकन काम गर्थेन, तर अहिले पछाडि बनाएकोले चाहिँ जस्तो खालको डाटा टाइप दिए पनि त्यसले चाहिँ अटोमेटिकली प्रिन्ट गर्ने भयो है त। एउटा इक्जाम्पल मात्र लिएको बुझ्नुभयो होला है। अब चाहिँ हामी चाहिँ होइन एक्सेप्सन ह्यान्डलिङ हेरौँ है त। एक्सेप्सन ह्यान्डलिङ है, यसमा चाहिँ हाम्रो चाहिँ यसको काम के हो भनेर एकचोटि बुझौँ पहिला है त। ल हेरौँ, यदि कुनै चाहिँ exception handling is a mechanism to detect and report an exceptional circumstance so that appropriate action can be taken है त। एकदमै चाहिँ भन्नाले चाहिँ हामीले चाहिँ सोच्न नसकेको कुरा, नसोचेको कुरा भइदियो भने, कहिल्यै केही नसोचेको कुरा भइदियो भने चाहिँ अब पुरै क्र्यास, सिस्टम क्र्यास हुन्छ क्या हाम्रो, केही नसोचेको कुरा भइदियो भने। जस्तै एउटा इक्जाम्पल दिन्छु है त, यहीँ छ। यदि हामीले चाहिँ कुनै पनि नम्बरलाई डिभाइडेड बाई 0 गरिदियौँ भने चाहिँ एकदमै हाम्रो पिसी नै पुरै तेसनेस हुन्छ कि भन्नाले पुरै सिस्टमै क्र्यास हुन्छ कि। त्यस्तो बेला त्यस्तोबाट बच्नको लागि है, त्यस्तो भयो भने हामीलाई चाहिँ एक्सेप्सन ह्यान्डलिङ काम लाग्छ है त। हेरौँ, यस्तो खालको चाहिँ यसरी रनिङ आउट अफ मेमोरी होइन, यस्तो टाइपको इररहरू आयो भने चाहिँ हामीले चाहिँ एक्सेप्सन ह्यान्डलिङलाई चाहिँ हामीले हेल्प गर्छ है त। यो गऱ्यो भने चाहिँ हामीलाई हाम्रो चाहिँ हामी सेफ हुन्छौँ है त। अझै ल हेरौँ, अब यो कसरी गर्ने है त। यो गर्नको लागि किवर्ड्सहरू छन् अनि कसरी गर्ने पनि म पुरै प्रोग्राम गरेर देखाउँछु है त। सुरुमा यो किवर्डको बारेमा बुझौँ। ट्राई हुन्छ, थ्रो हुन्छ अनि क्याच हुन्छ। यति कुरा थाहा भयो है, ट्राई, थ्रो अनि क्याच। अब केही छैन क्या यहाँ, हेरौँ, यहाँ जे भन्छ त्यही गर्ने हो कि। ट्राई गर्छ यसले ट्राई गर्छ भनेको चाहिँ ट्राईभित्र चाहिँ के राख्ने भन्दाखेरि कस्तो कोड राख्ने भन्दाखेरि चाहिँ जुनमा चाहिँ एउटा कुनै एक्सेप्सन आउन सक्छ है त। जस्तै जुनै कुनै पनि डिभाइडेड बाई 0 हुनसक्छ होइन, त्यस्तो खालको कोडलाई चाहिँ यसरी ट्राईभित्र राख्ने है त। अनि थ्रोले के गर्छ त, थ्रोको काम भनेको के हो, फाल्ने त हो, फालिदिने है। कुनै पनि एउटा इरर आयो भने एउटा कन्डिसन हाल्ने होइन, अनि कुनै पनि इरर आयो भने थ्रो गर्ने है त। भनेको चाहिँ यसले फालिदिन्छ बाहिर, फालिदिएपछि चाहिँ एउटा कुनै केही कुरा चाहिँ फालिदिएपछि चाहिँ समाउने नि कोही हुनु पऱ्यो नि त, भनेपछि अर्को क्याचले चाहिँ समाउँछ। त्यो थ्रोले फालेको क्याचले समाउँछ है त। यो दुइटा यसरी चाहिँ इन्टरलिङ्क हुन्छ कि, थ्रोले फालेको क्याचले समायो। हेरौँ, use to throw an exception when an error occurs है त। एउटा कुनै इरर आयो भने चाहिँ यसले थ्रोले चाहिँ फाल्छ त्यो चाहिँ एक्सेप्सनलाई है त। अनि त्यो कुनै पनि क्याचले चाहिँ त्यसलाई क्याच गर्छ अनि त्यसलाई चाहिँ ह्यान्डल गर्ने काम गर्छ। यो चाहिँ अब बुझ्नुभयो होला होइन। यसलाई चाहिँ यसपछि के छ है त, यो चाहिँ अहिले यसपछि है ल, सुरुमा चाहिँ हो यसको चाहिँ एउटा कोड गरेर हेरौँ है त। ल यो सबैलाई मैले अहिले हटाइदिन्छु, यो सबै हट्यो है त। यसलाई त्यही डिभाइडेड बाई 0 वाला चाहिँ गरौँ है त। भनेपछि एउटा चाहिँ के गरौँ त, एउटा फङ्सन बनाएर गर्ने डाइरेक्टली डिभाइडेड बाई 0 वाला भनेपछि ल एउटा फङ्सन बनाऊँ है त। भोइड गरौँ अनि रन भनेर एउटा बनाऊँ। रन भनेर फेरि कुनै रहेछ भने हुन्छ, डिस्प्ले नै बनाऊँ है। रन भनेको कुनै यहाँ अहिले किवर्डहरू रहेछ भने झ्याउँछ भनेर है। डिस्प्ले भन्ने छैन, त्यही भएर डिस्प्ले भनेर एउटा राखिदिएँ होइन। सपोज एउटा डिस्प्ले भन्ने छ होइन, डिस्प्लेमा एउटा कुनै आर्गुमेन्ट पास गरौँ, इन्ट ए भनेर पास गरौँ होइन। अनि यहाँ चाहिँ इन्ट बी भनौँ होइन। अब इन्ट एमा चाहिँ हामीले यहाँबाट पास गर्छौँ है त। डिस्प्लेमा चाहिँ डिएसपिएलएवाई डिस्प्लेमा यहाँ सपोज हामीले जे पनि पास गर्न मिल्छ अहिले होइन, यसरी पास गर्छौँ होइन। ए र बी चाहिँ यहाँभित्र भयो होइन। बी भनेको चाहिँ सुरुमा डिफाइन हानिदिउँ, अहिलेको लागि सजिलो बनाउन मात्रै है यस्तो गरेको। हाम्रो नि एक्जाममा पनि यस्तै सजिलो सजिलो लेख्दै हुन्छ कि प्रोग्राम, पुरै प्रोग्राम लेख भनेर चाहिँ धेरै आउँदैन। म्याक्सिमम् भनेको चाहिँ जस्तै ए आउँछ कि के अरे एक्सेप्सन ह्यान्डलिङ कसरी गरिन्छ के हुन्छ भनेर एउटा इक्जाम्पल दिनुपर्ने हो। यसरी नै यस्तै यस्तै भिडियो हेर्नु भने चाहिँ ठिक हुन्छ है। अहिलेसम्म चाहिँ मैले चाहिँ लाइक सेयर एन्ड सब्सक्राइब भनेको छैन, लाइक सेयर एन्ड सब्सक्राइब गर्न सक्नुहुन्छ। अनि यता कतै सेवाहरू छ होला डोनेट पनि गर्न सक्नुहुन्छ है त। ल इन्ट बी भयो होइन। अब यस्तो गरौँ कि ट्राईभित्र चाहिँ के गरौँ भन्दाखेरि यहीँभित्र चाहिँ एउटा इन्ट डिभ भनेर एउटा बनाइदिएँ होइन। डिभ भनेर पनि के किवर्ड छ क्या, डी मात्रै बनाइदिएँ है। ल डी भनेको डी मात्रै लेखिदिएँ होला है, अथवा डी भनेको 0 लेखिदिएँ ल, डी भनेको 0 लेखिदिएँ होइन। यदि है त, यदि यदि हामीले पठाएको a is double equals to 0, 0 छ भने चाहिँ बाहिर पो आयो त, 0 छ भने चाहिँ हामीले के गर्नु पऱ्यो, थ्रो गर्नु पऱ्यो। थ्रो के गर्नु पऱ्यो, जेरोलाई थ्रो हानिदिएँ मैले है त, जेरोलाई नै थ्रो हानिदिएँ मैले है। थ्रो जे पनि हान्न पाइन्छ यहाँभित्र र यति मात्रै गरौँ मलाई, नत्र छैन। यति भएपछि चाहिँ जेरो नभए त हाम्रो प्रब्लम हुन्न नि त डिभाइड गर्दाखेरि होइन। भनेपछि इन्ट नराखिकन फ्लोट राखेको भए बेटर हुन्थ्यो है। फ्लोट फ्लोट यहाँ पनि फ्लोट राखेको, डबल राखे अझै बेटर, फ्लोटै राखिदिएँ ल है त। ल ठिक छ, ल थ्रो भयो होइन। यदि जिरो भयो भने चाहिँ थ्रो गर्छ होइन। थ्रो गरेको अब यो ट्राई भनेको त बुझ्नु भने कस्तो भित्र राख्ने, जुनले चाहिँ यहाँभित्र चाहिँ एउटा एक्सेप्सन आउन सक्छ नि त डिभाइड गर्दाखेरि चाहिँ, त्यही भएर चाहिँ यसलाई हामीले ट्राईभित्र राख्यौँ है त। अब डी भनेको हाम्रो b by b slash a गरौँ है त। अनि के गर्छ यसले, सी आउट गरिदिन्छ, केलाई डीलाई मात्रै सी आउट गरिदिनु बनाइदिउँ न यसलाई, के भएर है सजिलो बनाउनलाई कोडलाई। ट्राई भनेर भयो होइन। अब ट्राई त भ्याइयो, अब ट्राई गरेर भ्याइयो भनेपछि अब क्याच गर्न पऱ्यो नि त। क्याच के गर्नु पऱ्यो, एउटा सपोज जे पनि गर्न पऱ्यो। यहाँ चाहिँ हामीले थ्रो के गरेको छौँ, जिरोलाई थ्रो गरेको भनेपछि इन्ट इन्ट इन्ट, ल सपोज अहिले इन्ट मात्रै लेखिदिनु हुन्छ कि, इन्ट मात्रै लेखिदिनु हुन्छ होइन, हामीलाई केही चाहिएको थिएन नि त अहिले। सी आउट त्यति त्यो भयो भने चाहिँ cannot divide by 0 भनेर लेखिदिउँ है त। यसरी चाहिँ यति सी आउट गरिदिउँ है त। अब यसलाई अझ एकचोटि रन गरेर हेरौँ अनि बुझिन्छ। यहाँ 12 नगरिकन 0 पास गर्दाखेरि चाहिँ क्यानट डिभाइड बाई 0 आउनु पऱ्यो। क्यानट डिभाइड बाई 0 आयो आयो है, क्यानट डिभाइड बाई 0 आयो है त। अब यसलाई हाम्रो यहाँ 10 पास गर्दाखेरि चाहिँ हाम्रो 10 डिभाइड बाई 90 गर्दा 9 आउनु पऱ्यो, 9 आएको छ है, बुझ्नुभयो होला है। अब हेरौँ यहाँ अब कसरी भएको छ, अझ म राम्रोसँग बुझाउँछु है त। सुरुमा यो त बुझ्नुहुन्छ होला है। यसरी चाहिँ हामीले यहाँ फ्लोट भनेर आर्गुमेन्ट पास गऱ्यौँ, यसलाई पास गऱ्यौँ, बी गएर चाहिँ 90 नै छ यसलाई, डी भनेको त्यही हो। यो ट्राई ब्लकभित्र चाहिँ हामीले के राख्यौँ भन्दाखेरि चाहिँ यहाँ चाहिँ हाम्रो कुनै इरर आउन सक्छ है त। यहाँभित्र चाहिँ यो डी बाई बी गर्दाखेरि चाहिँ यहाँ हाम्रो इरर आउन सक्छ नि त हाम्रो, त्यही भएर चाहिँ यसलाई हामीले ट्राईभित्र राख्यौँ है त। यदि ए को भ्यालु 0 भएको भए थ्रो गर्दै 0 भनेपछि यो जेरोलाई क्याच पनि गर्न मिल्छ कि यहाँबाट होइन, जेरोलाई क्याच पनि जे पनि थ्रो गर्न मिल्छ यहाँबाट, जस्तै हाई सर भनेर पनि गर्न मिल्छ है त। अब यहाँ चाहिँ यहाँ फेरि यहाँ क्याच गर्ने बेला पनि त्यही हाल्नु पऱ्यो, STRING STRING भनेर स्ट्रिङ एन भनेर सपोज जे पनि लेख्न पाइयो, एन भनेर चाहिँ can divide by 0, यतापट्टि यत्तिकै प्रिन्ट हानिदिउँ न यसलाई एन भनेर, त्यो पछाडिपट्टि आउनु पऱ्यो है त। 0 पास गर्दाखेरि 0 0 0 पास गर्दाखेरि हाई सर आउनु पऱ्यो, क्यान डिभाइड बाई 0 पछाडि। ओहो यहाँ चाहिँ यस्तो भयो, के भयो भन्दाखेरि चाहिँ ल यसरी थ्रो गर्नुपर्छ है। स्ट्रिङ आयो भने चाहिँ यसरी चाहिँ स्ट्रिङलाई थ्रो गर्ने बेला चाहिँ यसरी थ्रो गर्नु पऱ्यो है। यसरी चाहिँ स्ट्रिङ लेखेर अनि हाई सर भनेर यसरी चाहिँ ब्राकेट लगाएर थ्रो गर्नु भने चाहिँ हुन्छ है त। अब यहाँ हेरौँ है त, सुरुमा यो एक्सेप्सन ह्यान्डलिङमा चाहिँ हामीले के गर्यौँ भन्दाखेरि चाहिँ एउटा भोइड डिस्प्ले भन्ने राख्यौँ होइन। यो यतिसम्म त बुझ्यो होइन। यदि ए को भ्यालु 0 छ भने चाहिँ स्ट्रिङलाई थ्रो गर्दै है त, एउटा स्ट्रिङलाई थ्रो गर्दै भन्ने बित्तिकै कुन क्याच स्टेटमेन्ट रन हुन्छ, हो यो रन हुन्छ है त, हाई सर भन्ने रन हुन्छ है त, हाई सर भन्ने रन हुन्छ। त्यसै गरी यो फ्लोट हो भने चाहिँ के रन गर्ने बनाइदियो भन्दाखेरि चाहिँ I'm float भन्ने चाहिँ रन होस् है त। यस्तो बनाइदिउँ है त। दुइटा क्याच स्टेटमेन्ट यसरी हाल्न मिल्यो, यसरी मल्टिपल हाल्न मिल्यो है त, जतिवटा मन छ त्यतिवटा हाल्न मिल्यो। यसरी हाई सर भनेर आयो नि त। यो चाहिँ 0 भएको भएर यहाँ चाहिँ 1 राख्ने बित्तिकै के आउनु पऱ्यो, 1 राख्ने बित्तिकै चाहिँ I'm float भन्ने आउनु पऱ्यो, यसरी I'm float भन्ने आउनु पऱ्यो। जस्तै कि त्यसै गरी अर्को म उसको लागि राखिदिन्छु है त, अब एउटा इन्ट मात्र राखिदिनु हुन्छ यसरी सी आउट अनि I'm int भनेर लेखिदिएँ है त। ल I'm int भनेर लेखिदिएँ होइन। अब यति चाहिँ if a double equals to 3 छ भने अथवा 2 छ भने के गर्थ्यो, throw ES throw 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 anything जे भनेर लेखिदिनु भयो कि 34 जे लेखिदिनु भयो, अथवा 2 नै थ्रो गरिदिनु भयो कि है। थ्रोमा चाहिँ इन्टिजर हुनु पऱ्यो, त्यही हो। I'm float भनेर आइरहेको छ होइन। अब यसरी चाहिँ यसलाई टु थ्रो गर्दाखेरि चाहिँ I'm int भनेर आउनु पऱ्यो।
यसरी नै I'm int भनेर आयो नि। यसरी नै हामीले मल्टिपल क्याच स्टेटमेन्ट पनि यसरी राख्न मिल्छ है त। मल्टिपल क्याच स्टेटमेन्ट राख्न पनि जान्नुभयो। अब एक्सेप्सन ह्यान्डलिङ पनि बुझियो है त। यसको चाहिँ इम्पोर्टेन्सहरू आफैले पढ्नु होला, यसको के के छ इम्पोर्टेन्सहरू होइन, थ्योरी पार्टहरू अझै आफैले हेर्न सक्नुहुन्छ। यति भिडियोको भरोसामा बसेर चाहिँ मैले सबै मार्क्स ल्याउँछु भन्ने चाहिँ त्यो चाहिँ अलिकति उसै हो होइन। यसलाई चाहिँ रिफरेन्स जसरी लिने हो कि है, यो हेर्दै आफूले पढ्दै गर्नुभयो भने चाहिँ त्यो चाहिँ बेटर हुन्छ है। ल यतिसम्म बुझ्नुभयो है। यो चाहिँ अब हामीले हेरौँ अर्को, यो चाहिँ फङ्सन ओभरलोडिङ एन्ड ओभरराइडिङको चाहिँ के डिफ्रेन्स के छ भनेर है। यो त हामीले अघि नै पढेको थियौँ होइन, ओभरलोडिङ पनि पढ्यौँ होला होइन, ओभरराइडिङ पनि पढ्यौँ। ओभरलोडिङ चाहिँ हामीले सायद पार्ट वानमा पढेको थियौँ, ओभरराइडिङ चाहिँ अहिले पढ्यौँ है त। ल हेरौँ, ओभरलोडिङ भनेको कस्तो हो एकचोटि सम्झिनु त। ओभरलोडिङ भनेको कस्तो, एउटै एउटै हामीले चाहिँ के गरेको थियौँ भन्दाखेरि चाहिँ सुरुको फर्स्ट भिडियो एकचोटि हेर्नु होला है, नहेरेको भए। के गरेको थियौँ भन्दाखेरि चाहिँ जस्तै डिस्प्ले दुईवटा डिस्प्ले नाम गरेको दुईवटा फङ्सन बनाइदिएको थियौँ कि, डिस्प्ले नाम गरेकै दुईवटा फङ्सन बनाएको थियौँ, तर त्यसको चाहिँ हामीले आर्गुमेन्ट फरक गरिदियौँ भने चाहिँ त्यो चाहिँ हाम्रो डिफ्रेन्ट फङ्सन जस्तो भएको थियो कि है। त्यस्तोलाई चाहिँ हामीले भन्छौँ फङ्सन ओभरलोडिङ। ओभरराइडिङ भनेको चाहिँ हामीले यस्तो गरेको कि दुइटा चाहिँ हामीले सेम फङ्सन, दुइटै सेम सेम फङ्सन बनाएको थियौँ होइन। एउटा चाहिँ हाम्रो प्यारेन्ट क्लासमा थियो फङ्सन होइन, एउटा चाहिँ हाम्रो डिराइभ क्लासमा थियो होइन। अनि त्यसलाई हामीले यसरी ओभरराइड गरेको थियौँ नि अघि, हो त्यसलाई भन्छ ओभरराइडिङ है त। दुइटै सेम सेम थियो नि हाम्रो है, एकचोटि याद गर्नु त। डिस्प्ले डिस्प्ले दुइटै बेसमा पनि सेम सेम थियो, डिराइभमा पनि सेम थियो, तर यसरी चाहिँ हामीले एरो फङ्सन लगाएर कसरी कसरी हामीले ओभरराइड गरेको थियौँ नि है। त्यो रन टाइम पोलिमर्फिजम एकचोटि सम्झिनु त, हो त्यति बेला गरेको थियौँ है त। ओभरराइडिङ, ओभरलोडिङ पनि गऱ्यौँ, ओभरराइडिङ पनि गरेकै हो। ओभरलोडिङ बुझ्नुभयो। यसको चाहिँ यसमा के हुन्छ, फङ्सन नेम त सेम हुन्छ, तर आर्गुमेन्टहरू प्यारामिटरहरू डिफ्रेन्ट हुन्छ है त। यसमा फङ्सन नेम पनि सेम हुन्छ, प्यारामिटर पनि सेम हुन्छ है त, सबै कुरा सेम हुन्छ है। यसमा सेम क्लास हुन्छ, बेस र डिराइभ है त। यो सेम क्लासभित्रै गरेको थियौँ हामीले, सम्झिनु भयो भने एकचोटि होइन। डिस्प्ले डिस्प्ले भनेर दुई तिनवटा फङ्सन राखेर चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट डिस्प्लेलाई कल गरेको थियौँ है त। बेस एन्ड डिराइभ क्लास हुन्छ त, भइहाल्यो है त। बेस र डिराइभ क्लास हुन्छ, दुइटैमा चाहिँ सेम सेम फङ्सन नाम हुन्छ है त। प्यारामिटरहरू डिफ्रेन्ट हुनुपर्छ, यसमा चाहिँ सेम हुनुपर्छ होइन। यसको रिटर्न टाइप पनि सेम अथवा डिफ्रेन्ट जे हुनसक्छ, यसको चाहिँ दुइटै सेम हुनुपर्छ। यसको चाहिँ सबै कुरा सेम हुनुपर्छ है, यसको चाहिँ सबै कुरा सेम, प्यारामिटर चाहिँ सेम हुँदैन होइन, त्यही हो। अनि रिटर्न टाइम पनि सेम नहुन सक्छ है त। यो चाहिँ हाम्रो कम्पाइल टाइममा र कम्पाइल टाइम हो कि रन टाइम पोलिमर्फिजम हो, यो चाहिँ रन टाइम हो होइन, यो चाहिँ हाम्रो कम्पाइल टाइम है। यहाँ पोलिमर्फिजमको कुरा पनि मैले अघि नै भनिसकेको थिएँ, अगाडि पनि हेरेको थियौँ नि हामीले होइन। हेरौँ अब इन्ट, अब यो यस्तो छ होइन, यसमा चाहिँ हामीले दुइटामा एउटा एड इन्ट भनेर यहाँ यसरी एकचोटि याद गर्नुभयो भने होइन, यहाँ चाहिँ यसरी इन्ट दुइटैमा चाहिँ हाम्रो एड एड छ है, यहाँ चाहिँ यहाँ नि एड छ, यहाँ नि एड छ होइन, तर यहाँ चाहिँ यहाँ प्यारामिटर हेर्नु भने यहाँ इन्ट छ, यहाँ चाहिँ डबल छ। यस्तोलाई चाहिँ हामीले भन्छौँ फङ्सन ओभरलोडिङ है त। यसमा चाहिँ हामीले हेरौँ बेस क्लासमा यसरी सो छ, डिराइभमा पनि यसरी सो छ है त। सो is overridden भनेको चाहिँ अब यसलाई कसरी ओभरराइड गरेको थियौँ अगाडि चाहिँ हामीले भर्खरै गरेर आएको है। यसमा भर्चुअल किवर्ड चाहिँदैन, यसमा चाहिँ रन टाइम पोलिमर्फिजमको लागि चाहिन्छ है त। भर्चुअल क्लास युज गरेर हामीले चाहिँ बेस क्लासमा भर्चुअल युज गरेको थियौँ नि, त्यही भर्चुअलमा पनि अघि मैले देखाएको थिएँ है। यतो फङ्सन ओभरराइडिङ भनेर नि यहाँ अहिले छुट्टै टपिकै देखाएको थिएँ, बुझ्नुभयो होला डिफ्रेन्सेसहरू है। ल अब हेरौँ कम्पोजिसन। अब कम्पोजिसन भनेको के हो हेरौँ। Composition is an object oriented programming concept where class is made up of one or more objects of other class. भनेको चाहिँ एउटा क्लास छ, सपोज ए भन्ने क्लास छ, अनि अर्को ए भन्ने क्लास चाहिँ यो भन्ने क्लासको अब्जेक्ट चाहिँ बीमा छ भने चाहिँ त्यस्तोलाई चाहिँ हामीले कम्पोजिसन भन्छौँ। यसलाई बुझ्नु भएन भने अहिले चाहिँ हामी प्रोग्राम गरेर बुझ्छौँ। It is represent as has a relationship. एउटा ह्याज अ हुन्छ, एउटा चाहिँ is a हुन्छ है त। एउटा यो चाहिँ ह्याज अ रिलेसनसिप है त, एउटा ह्याज अ हुन्छ, एउटा is a हुन्छ कि, यसलाई चाहिँ बुझिन्छ है त। यदि कार एउटा चाहिँ एउटा क्लास छ कार भन्ने, अर्को क्लास छ इन्जिन छ, इन्जिन भन्ने होइन, भनेपछि a car has a engine भन्नुको मतलब चाहिँ भनेको चाहिँ यो कारभित्र चाहिँ यो इन्जिन छ नि त, भनेपछि यस्तोलाई हामीले कम्पोजिसन भन्छौँ होइन। यदि चाहिँ अब अर्को इक्जाम्पल छ अहिले त्यहाँ बुझिन्छ होइन, यतापट्टि हो यहाँ चाहिँ बुझ्नुहुन्छ राम्रोसँग अझै कम्पोजिसन इनहेरिटेन्समा के फरक छ, ए ह्याज अ र इजमा चाहिँ के छ डिफ्रेन्स अहिले यहाँ बुझिन्छ होइन। यो कम्पोजिसन चाहिँ हेरौँ पहिला है त, किनभने के कम्पोजिसन भनेको हेरौँ है। एउटा क्लास बनाउने हो पहिला, यो नि बुझ्नु होला है, यो चाहिँ त्यो चाहिँ मैले मेटाइदिएँ है त। अब यदि यसको चाहिँ यहाँभित्र चाहिँ अब यसलाई हेरौँ है, के गर्छु भन्दाखेरि चाहिँ हामीले अब्जेक्ट चाहिँ कहाँ बनाउँथ्यौँ, यसलाई डिलिट हालौँ। अब्जेक्ट चाहिँ हामीले यहाँ बनाउँथ्यौँ नि, बेस B1 भनेर यहाँ बनाउँथ्यौँ नि होइन। अनि B1 dot display हाल्यो भने के हुन्थ्यो हेरौँ है, D1 high from base भनेर आएको थियो नि, यहाँ चाहिँ अहिले इरर आयो, DISPLAY DISPLAY, यहाँ रिटर्न टाइप नदेखि तर भोइड हुन्छ नि त यहाँ। ल यसो गऱ्यो भने चाहिँ आउनु पऱ्यो अब चाहिँ होइन। हाई फ्रम बेस भनेर आएको थियो नि त, तर अब हामीले के गर्छौँ भन्दा यहाँ चाहिँ यो कम्पोजिसनमा के गर्छौँ भन्दाखेरि चाहिँ अर्को चाइल्डभित्र नै होइन बेस C1 भनेर यसरी डिक्लेयर हानिदिन्छौँ कि अब्जेक्टलाई, पब्लिक पब्लिक भनेर यसरी यहाँ बनाएँ। अब यहीँभित्र डिक्लेयर भयो कि यसैलाई नै हो कम्पोजिसन भन्ने चाहिँ होइन। चाइल्डभित्र यो बेस क्लास चाहिँ यहाँभित्र यसरी चाहिँ हाम्रो यसरी अब्जेक्ट बनाइदियौँ कि यहीँभित्र यो क्लास थियो, यो माथिपट्टि अर्को छुट्टै क्लास हो, यो बेस क्लासलाई हामीले यहाँ ल्याएर यहाँभित्र बनाइदियौँ कि यसरी यसको अब्जेक्ट चाहिँ यहाँभित्र डिक्लेयर हानिदियौँ, यसलाई भन्छ कम्पोजिसन है त। अब डिस्प्ले गरेर एकचोटि एउटा भोइड हाल्नु मिल्छ, डिस्प्ले भनेर एउटा फङ्सन छ होइन। डिस्प्लेमा चाहिँ हामीले अब जस्तै यस्तो नि गर्न मिल्यो कि डिस्प्लेमा त्यही हाई फ्रम बेसै रन गरेर हेरौँ है त। डिस्प्ले, यो डिस्प्ले नै लेखेको छु फेरि यहाँ, फेरि पी मात्र लेखेँ है, के इरर आउँछ फेरि अहिले। ल डिस्प मात्र लेखेँ, अब हाई फ्रम बेस आउनु पऱ्यो है त। हाई फ्रम बेस आउनु परेन, किन भन्दाखेरि हामीले चाइल्डै बनाएन नि त। चाइल्डको सी बनाएँ एउटा अब्जेक्ट बनाएर सी डट डिस्प हान्नु पऱ्यो नि त, C dot DSP C dot disp हान्यो भने अब आउनु पऱ्यो हाई फ्रम बेस भनेर, हाई फ्रम बेस भनेर आयो नि त होइन। यो यहाँभित्रको बेसको चाहिँ हामीले मेथडहरूलाई यहाँभित्रबाट यसलाई यसभित्रबाट एक्सेस गरेर यसरी चाहिँ हामीले यहाँभित्र अब्जेक्ट बनाएर यहाँभित्र अब्जेक्ट बनाएर यसरी चाहिँ हामीले चलायौँ है त। बुझ्यो? यहाँ अझ एडिसनल थप्न पनि मिल्यो, सी आउट, अनि यसलाई यस्तो गरेर यहाँ चाहिँ यस्तो इन्डियल हालौँ त एकचोटि, इन्डियल हालौँ, अनि यसमा चाहिँ आफू एडिसनल थप्नु पऱ्यो, हाई फ्रम चाइल्ड भनेर पनि थप्न मिल्यो, दुइटै रन पनि हुन्छ। ल रन भयो त, हाई फ्रम बेस र हाई फ्रम चाइल्ड भनेर यसरी रन भयो है। यसरी हामीले यहाँ बनायौँ नि, यसलाई नै भन्छ कम्पोजिसन है त। बुझ्नुभयो कम्पोजिसन भनेको नि? यो एउटा बेस क्लास थियो, एउटा क्लास थियो माथिपट्टिको यो होइन, यो बेस भन्ने क्लास थियो, त्यसको अब्जेक्ट हामीले यहाँ बनाएको थियौँ, अनि यसरी चाहिँ हामीले त्यसको मेथडलाई यसरी हामीले एक्सेस गऱ्यौँ, यसलाई नै भन्छ कम्पोजिसन। बुझ्नुभयो होला सायद है। अब इनहेरिटेन्स र कम्पोजिसनमा के फरक हुन्छ त हेरौँ है त, यो इम्पोर्टेन्ट छ है त। इनहेरिटेन्स र कम्पोजिसनमा हेरौँ, डेफिनेसन फरक छ के छ हेरौँ है त। Relationship where one class inherits the properties behaviours of another class है त। अर्को क्लासबाट लिएको थियौँ नि त्यो इनहेरिटेन्समा हामीले होइन। यसमा चाहिँ अब हेरौँ, relationship where one class contains the object of another class भनेको चाहिँ यी हेरौँ न, यहाँ चाहिँ हाम्रो यो चाइल्ड भन्ने क्लासले चाहिँ अर्को क्लासको अब्जेक्टलाई यहाँ कन्टेन गरिरहेको छ नि त, यसलाई नै भन्छ कम्पोजिसन है त। यो चाहिँ is a relationship भयो होइन, यो चाहिँ हेज अ रिलेसनसिप भयो। जस्तै एनिमलबाट चाहिँ जस्तै काउ भन्ने डिराइभ भएको छ भने चाहिँ काउ is a animal भनेर भन्न मिल्छ होइन। तर अब हेरौँ, जस्तै अब यहाँभित्र चाहिँ रन भन्ने छ होइन, सपोज म्यानभित्रको चाहिँ जस्तै अथवा एउटा कार भनौँ है त, कारको चाहिँ कार छ, अनि कारबाट चाहिँ यसरी चाहिँ हामीले एउटा कार भन्ने अब्जेक्ट छ, यहाँ चाहिँ कार छ, यहाँ चाहिँ इन्जिन छ भने चाहिँ त्यस्तो बेला चाहिँ कम्पोजिसनमा के भन्न मिल्यो होइन, कार हेज अ इन्जिन भन्न मिल्यो है। हो त्यस्तो है, त्यसरी पनि बुझ्न सक्नुहुन्छ भनेर बताएको है। Is a relationship भनेको इनहेरिटेन्स I भयो होइन, is a भनेपछि इनहेरिटेन्सको आई भयो, कम्पोजिसनको हेज अ रिलेसनसिप हुन्छ है त। Creates tight coupling between base and derive class है त होइन, अनि create loose coupling since class are independent है त। यसमा चाहिँ टाइट कपलिङ हुन्छ, यसमा चाहिँ लुज कपलिङ हुन्छ है त। यो सम्झिनु पऱ्यो difference between. Achieve by inheriting base class, base क्लासको फङ्सनालिटी अनि achieve by including the object of. यसमा चाहिँ हामीले इनहेरिट गरेको थियौँ होइन, बेस क्लासको फङ्सनालिटीलाई, बेस क्लासलाई हामीले इनहेरिट गरेर तलपट्टि चाइल्ड क्लास बनाएको थियौँ। यसमा चाहिँ हामीले त्यही हामीले चाहिँ अब्जेक्ट बनाइदिन्छौँ कि अर्को क्लासको अब्जेक्ट लिएर र आफूभित्र राख्ने हो है त। यसको लाइफ स्प्यानको बारेमा हेरौँ है त। अब लाइफ स्प्यान भनेको चाहिँ base class part of derive classes object भनेपछि चाहिँ इनहेरिटेड जुन इनहेरिट भएको थियो नि त होइन, त्यो base class as long as object exist भइन्जेलसम्म त्यो चाहिँ एक्जिस्ट गर्छ भनेको है। अब्जेक्ट एक्जिस्ट भइन्जेलसम्म त्यो इनहेरिट भएको पार्टहरू पनि एक्जिस्ट गर्छ भनेर भन्यो है त। अब यसमा चाहिँ compose parts are created destroyed with the container class है त। त्यही कन्टेनर क्लाससम्मै यिनीहरू चाहिँ बन्छन् अनि डिस्ट्रोय हुन्छन् है त। भनेपछि अब फ्लेक्सिबिलिटीको कुरा गर्दाखेरि चाहिँ यिनीहरू चाहिँ लेस फ्लेक्सिबल हुन्छ होइन, इनहेरिटेन्समा चाहिँ लेस फ्लेक्सिबल हुन्छ होइन। भनेपछि किन भन्दाखेरि चाहिँ यदि बेस क्लासै चेन्ज भयो भने चाहिँ यसले सबै डिराइभ क्लासहरूलाई एफेक्ट गर्ने भयो, तर यो चाहिँ मोर फ्लेक्सिबल हुन्छ। किन भन्दाखेरि चाहिँ इजिली रिप्लेस गर्न मिल्छ नि त। यहाँ चाहिँ अब अर्को कुनै अब्जेक्टको पनि ल्याएर राख्न मिल्थ्यो होइन, बेसको सट्टा अरू डिफ्रेन्ट डिफ्रेन्ट क्लासेसहरू भएको है सजिलै ल्याएर लेख्न मिल्थ्यो होइन। तर त्यसको चाहिँ हाम्रो बेस क्लासलाई चेन्ज गरिदियौँ भने इनहेरिटेन्समा त्यो चाहिँ अलिकति प्रब्लम आइहाल्छ है। यसमा चाहिँ यति अहिलेकै कुरा है त। पब्लिक एनिमल छ अनि डग is animal हुन्छ है त। पब्लिक त्यही हो कि के भनेको भन्दा यस्तो एउटा क्लास छ डग होइन, डगबाट इनहेरिट भएको छ एनिमल भने चाहिँ डग is a animal भन्न मिल्यो है त, डग is a animal भन्न मिल्यो होइन। त्यसै गरी क्लास छ होइन, एउटा कार भन्ने क्लास छ होइन, अनि इन्जिन ई भन्नेलाई चाहिँ त्यहाँ चाहिँ हामीले भित्र हाल्यौँ भने चाहिँ कार हेज अ इन्जिन भनेर भन्न मिल्यो है त। त्यही हो कि हेज अ र is a relationship भनेको है त। यो चाहिँ इक्जामको पोइन्ट अफ भ्यूबाट अलिकति इम्पोर्टेन्ट भएर भनिदिएको, यसलाई चाहिँ अझै राम्रोसँग तपाईँले चाहिँ अझै सजिलो तरिकाले पढ्न सक्नुहुन्छ है त, सजिलो सजिलो पढ्न सक्नुहुन्छ है त। अब चाहिँ हामी अपरेटर ओभरलोडिङ पढौँ है त। अपरेटर ओभरलोडिङ भनेको के हो भनेर बुझौँ पहिला है त। अपरेटर हेर्न, the mechanism of adding special meaning to an operator is known as operator overloading है त। अपरेटर ओभरलोडिङ भनेको चाहिँ एउटा कुनै यस्तो हो कि म बुझाइहाल्छु है त। यहाँ अपरेटर ओभरलोडिङ बुझ्नको लागि यो एउटा इक्जाम्पल एकचोटि राम्रोसँग हेरौँ है त। हेरौँ, नर्मल्ली हामीले चाहिँ अब्जेक्टमा चाहिँ यसरी डाइरेक्टली केही माइनस साइनस केही लगाउनु मिल्दैन नि यहाँ, तर हामीले यसरी लगाएर चाहिँ काम गर्छौँ है त। ल हेरौँ अब कसरी काम गर्छ यसले हेरौँ है त। सुरुमा एउटा क्लास बनाएँ, ए भन्ने एउटा क्लास बनाएँ है त। त्यहाँ दुईवटा मेम्बर फङ्सनहरू छ, मेम्बरहरू छ है त, डेटा मेम्बर्सहरू छ होइन, दुईवटा डेटा मेम्बर्सहरू छ ए र बी भन्ने होइन। अनि पब्लिक भनेर बनायौँ, अनि एउटा चाहिँ एउटा कन्स्ट्रक्टर बनाएर यो भ्यालुलाई इनिसियलाइज मात्रै काम गर्यो है। यहाँसम्म बुझ्नुभयो है। यो चाहिँ यहाँ चाहिँ नर्मली भेरिएबल बनायो अनि एउटा चाहिँ कन्स्ट्रक्टर बनाएर भ्यालुलाई इनिसियलाइज मात्रै गरेँ है त। त्यसपछि अब अपरेटर ओभरलोडिङको मेन काम यहाँ आउँछ। यहाँ चाहिँ रिटर्न टाइप लेख्ने है, के रिटर्न गर्न भने चाहिँ लेख्ने, नत्र त्यो यत्तिकै भोइड लेखिदियो भयो होइन। अनि अपरेटर अनि केलाई ओभरलोडिङ गर्ने हो त, अपरेटर माइनसलाई ओभरलोडिङ गर्ने हो होइन। अनि त्यसपछि यसरी फङ्सन जसरी यसरी लेख्नुपर्छ कि है, यो बुझ्नलाई एकचोटि सम्झिनु होला है यो है। भोइड भयो, त्यसपछि अपरेटर भनेर लेख्न पऱ्यो, यो चाहिँ किवर्डै हो होइन। त्यसपछि कुन अपरेटरलाई जस्तै यहाँ चाहिँ जे पनि लेख्न मिल्छ कि, ल हेरौँ है यहाँ। यसलाई चाहिँ अब सपोज मल्टिप्लाई गरिदिएँ है त, मैले मल्टिप्लाई गरिदिएँ होइन, अहिले माइनसै गरेँ, माइनस गरेँ, एकचोटि रन गरेर हेरौँ है त। यहाँ 2 र 3 थियो होइन, सुरुमा 2 र 3 प्रिन्ट भयो, अनि त्यसपछि -2 र 3 प्रिन्ट भयो कि एकैचोटि होइन। अब यदि चाहिँ यसलाई हामीले मल्टिप्लाई बनाइन पनि मिल्छ कि, यहाँ जे पनि राख्न मिल्छ। सपोज मल्टिप्लाईले जे पनि गर्ने बनाउन मिल्छ कि हामीले यहाँ मल्टिप्लाई, सपोज मल्टिप्लाई गरिदियो भने नि ल हेर रन चाहिँ सेम हुन्छ, हेरौँ सेम आयो नि आउटपुट। यो मल्टिप्लाईले के काम गर्ने भन्दा आफूले डिसाइड गर्न मिल्यो कि है। यसरी नै हामीले माइनसले के काम गर्ने भनेर यसरी आफैले डिसाइड गर्न मिल्यो है त। यहाँ यसरी यहाँ चाहिँ माइनस लेख्नु पऱ्यो नि, ल माइनसले के गर्ने भन्दा हामीले यसरी डिसाइड गर्न मिल्यो कि। अब कसरी डिसाइड गर्न मिल्यो भने चाहिँ हामीले मेन यस्तो काम गर्ने भनेको चाहिँ अपरेटर ओभरलोडिङ गर्ने भनेको चाहिँ अब्जेक्टको लागि हो है त। ल हेरौँ, अब भोइड डिस्प्लेले चाहिँ डिस्प्ले गरायो, यो त केही गर्ने कामै होइन। यो ए र बी चाहिँ हाम्रो यहाँको छ नि, ए र बी डिक्लेयर भएको ए र बीलाई चाहिँ डिस्प्ले गराउने काम गर्छ यो भोइडले। यो डिस्प्लेले त केही कामै होइन है त। सुरुमा के हुन्छ, प्रोग्राम कसरी रन हुन्छ, मेनबाट रन हुन्छ है त। हाम्रो रन हुने भनेको त मेन मात्रै हो। भनेपछि ए भनेर चाहिँ एउटा हामीले सुरुमा चाहिँ ए लेख्यौँ अनि अब्जेक्ट बनाइदियौँ कि ए को अब्जेक्ट बनायौँ, ओबिजे 2 र 3 चाहिँ पास भयो। भनेपछि चाहिँ यो यसपछि चाहिँ सिधै कन्स्ट्रक्टर कल भयो अनि ए र बी र ए र बीको भ्यालु चाहिँ हाम्रो 2 र 3 गएर बस्यो, ठिक छ। ए र बीको भ्यालु 2 र 3 गएर बस्यो होइन। अनि ओबिजे र डिस्प्ले हान्ने बित्तिकै चाहिँ हाम्रो के भयो, 2 र 3 चाहिँ डिस्प्ले भइदियो। ए र बीमा गएर बसेको थियो नि त अहिलेको भ्यालु, त्यो हान्ने बित्तिकै यी 2 र 3 डिस्प्ले भयो है त। त्यसपछि माइनस ओबिजे गर्ने बित्तिकै के भयो, माइनस ओबिजे गर्ने बित्तिकै यो कल भयो यो है त। अब यहाँ हेरौँ कसरी के भयो भन्ने कुरा चाहिँ माइनस ओबिजे गरिदिने बित्तिकै ए को भ्यालु माइनस ए भइदियो अनि बीको भ्यालु माइनस बी भइदियो कि है। यो जुन हाम्रो ए को भ्यालु थियो नि त्यो भ्यालु चाहिँ चेन्ज भएर माइनस ए माइनस 2 भइदियो कि, भनेपछि यो 2 थियो नि त, ए को भ्यालु 2 थियो भने चाहिँ माइनस 2 भइदियो, 3 थियो भने माइनस 3 भइदियो त्यसरी है त। अनि त्यसरी चाहिँ हाम्रो यस डाइरेक्टली यो माइनस गर्ने बित्तिकै माइनस भनेको चाहिँ यसरी चाहिँ भोइड अपरेटर यसरी माइनस गर्नु भने चाहिँ माइनस हान्ने बित्तिकै कल हुन्छ, इजिकल्स टु हानेर अझै त्यहाँ अरू कुराहरू हुन्छ। यसपछि चाहिँ हामीले अरू त्यो गर्छौँ होइन। ल हेर, ल यो भयो होइन। अब ओबिजे माइनस ओबिजे गर्ने बित्तिकै यो कुन कल भयो, यो कल भयो होइन। त्यसपछि चाहिँ त्यसरी चाहिँ भ्यालु चेन्ज गरिदियो अनि ओबिजे डट डिस्प्ले गर्दाखेरि चाहिँ 2 र 3 को भ्यालु चाहिँ यसरी माइनसमा आयो है त। यो एउटा इक्जाम्पल एकदम इजी खालको इक्जाम्पल भयो है त। ल एउटा यस्तो दामी इक्जाम्पल गरौँ है त। कुनै पनि दुईवटा कम्प्लेक्स नम्बरलाई एड गर्ने एउटा प्रोग्राम लेखौँ हामीले है त। भनेपछि के गरौँ भन्दा कम्प्लेक्स भनेर लेखिदिउँ उसलाई होइन। ल यसलाई हामीले कम्प्लेक्स लेखिदियौँ होइन। अब कम्प्लेक्सभित्र चाहिँ हाम्रो एउटा के हुन्छ, एउटा इमेजिनरी पार्ट हुन्छ, एउटा रियल पार्ट हुन्छ होइन र। त्यसपछि इमेजिनरी पार्टलाई र रियल पार्टलाई यसरी नै डिफाइन हानिदिउँ यहीँबाट होइन। भनेपछि अनि होइन यो त किन यस्तो गर्नु पऱ्यो र, यहाँबाट आउनु त एक्स why नै आओस् न, यहाँ पो चेन्ज हान्नु पऱ्यो त आई र आर भनेर है त। यहाँ पछि चेन्ज भयो, यसलाई चेन्ज गरेर हेर्छौँ हामीले होइन। यसलाई ए को सट्टामा हामीले आई र आरै गरिदिने हो र डाइरेक्टली यसरी नगरौँ न, फर्मेट त होस् एउटा। के गर्छौँ हामीले, रियल रियल होइन, रियल अनि बिचमा हामीले प्लस लेख्छौँ नि, रियल अनि बिचमा प्लस लेख्छौँ होइन, आर प्लस अनि आई लेख्छौँ नि त हामीले, इमेजिनरी पार्टमा आई लेख्यौँ होइन। त्यसपछि उसको लागि यहाँ चाहिँ आई लेख्यौँ है त। ल ल यस्तो भयो होइन। यत्तिकै नर्मल एकचोटि प्रिन्ट गरेर हेरौँ न, यसलाई यस्तो गरौँ होइन। अनि ओबिजे बनायो एउटा, ल ओबिजे डट डिस्प्ले, यति यसलाई नचलाउँ यसलाई, ल यति मात्रै गरेर हेरौँ है त, रन हुन्छ कि भन्नु। 2 + 3 आई भनेर इरर आयो, कहाँ इरर आयो भन्दा ए इन्ट एक्स कम why रे भनेपछि चाहिँ नो टाइप भनेर चाहिँ के भनेर इरर आयो यहाँ, इन्ट एक्स र इन्ट why लिँदाखेरि किन मानेन, ए यहाँ ए किन आउँछ र, यहाँ त कम्प्लेक्स हुन्छ नि, यहाँ कम्प्लेक्स माथिबाट त चेन्ज हान्यो नि त हामीले, कन्स्ट्रक्टरको नाम चेन्ज हान्नै भुलिएछ। अब यहाँ पनि कम्प्लेक्स भनेर हाल्नु पऱ्यो होइन। रन गरेर हेरौँ है। यसरी 2 + 3 भनेर 3 आई भनेर हाम्रो यो फर्मेट चाहिँ मिलेर आइरहेको छ, युज हुनेछ होइन। अब अर्को नि हाम्रो एउटा अब्जेक्ट बनाऊँ, कम्प्लेक्स OB2 भनेर है त। OB2 भनेर यसमा चाहिँ 3 + 3 र 5 छ भने चाहिँ अब यो OB2 पनि डिस्प्ले गर्दाखेरि हाम्रो त्यही आउनु पऱ्यो। सुरुमा चाहिँ हाम्रो 3 र 5 आउनु पऱ्यो, अनि ए 5 र 3 आयो, अनि के आयो 3 र 2 आयो। भनेपछि के भइरहेछ यहाँ, एक्स भनेको I, A I part चाहिँ अगाडि गएको रहेछ, केही छैन ल। यस्तो गरौँ न त, यसलाई यसलाई आई लेखेँ, यसलाई एक्स लेख्यो भने त भइहाल्छ। 3 ल भयो है त, फर्मेट चाहिँ मिल्यो। इमेजिनेरी पार्ट चाहिँ पछाडिपट्टि हुन्छ, रियल पार्ट चाहिँ अगाडिपट्टि हुन्छ नि त, त्यही भएर यहाँ चाहिँ अलिकति उल्टो लेखेर रहेछु ट्याक्क, त्यो चाहिँ मिल्यो। डिस्प्ले पनि भइरहेछ है त। यो भनेपछि दुइटालाई एड गर्न चाहिँ हामीलाई यत्तिकै नर्मली एड गर्न मिल्छ र, ट्राई गरौँ है त, त्यही ट्राई गरौँ। कम्प्लेक्स COMP complex OB3 बनायो हामीलाई है त। OB3 भनेको OBJ plus होइन OB2 गरेर हेरौँ है त। OBJ plus OB2 नै हो नि होइन। ल अनि OB3 dot यो दुइटालाई प्लस गरेर डिस्प्ले गर्न कोसिस गरौँ न, के हुँदो रहेछ त है त। यसरी इरर आउँछ। यहाँ कम्प्लेक्स OB भनेको चाहिँ यहाँ चाहिँ मैले डिफल्ट कन्स्ट्रक्टर नबनाएर नै हो। कम्प्लेक्स डिफल्ट कन्स्ट्रक्टर पनि यसरी बनाइदिउँ न। डिफल्ट कन्स्ट्रक्टर जहिले पनि बनाउनु भनेको थिएँ है अगाडिको भिडियोमा पनि। ए यहीँ इरर आयो नि त है, यसरी चाहिँ एड गर्नु मिल्दैन के के भन्नु है, यहीँ कम्प्लेक्स कम्प्लेक्स के के भन्नु भनेपछि चाहिँ यसलाई ट्याकल गर्नको लागि हामीले के बनाउँछौँ, एउटा बनाउँछौँ। के पढिरहेको छौँ हामीले, अपरेटर ओभरलोडिङ। भनेपछि त्यसलाई ट्याकल गर्नको लागि हामीले के गर्छौँ, अपरेटर ओभरलोडिङ गर्छौँ है त। ल अपरेटर ओभरलोडिङ गर्नको लागि चाहिँ हामीले के गर्छौँ हेरौँ। सुरुमा रिटर्न टाइप भनेपछि चाहिँ रिटर्न चाहिँ के हुनु पऱ्यो, अब्जेक्टै रिटर्न हुनु पऱ्यो नि त। यहाँ हेरौँ, अब्जेक्टमै लिइरहेको छु मैले यहाँ भनेपछि अब्जेक्टै रिटर्न हुनु पऱ्यो भनेपछि यसलाई के लेख्नु पऱ्यो, कम्प्लेक्स नै लेख्नु पऱ्यो। रिटर्न टाइप त कम्प्लेक्सले लेख्नु पऱ्यो। अपरेटर के हो, प्लस लेख्नु पऱ्यो है त, प्लस होइन, प्लस लेख्नु पऱ्यो। अनि यहाँ चाहिँ दुईटा उस लिएको छु नि त मैले, के अरे दुईटा अब्जेक्टलाई प्लस गरेको छु भनेपछि एउटा अब्जेक्टलाई त यहाँबाट यसरी लिनु पऱ्यो। ओबी होइन सिएमपी कम्प्लेक्स ओ मात्र लिइदिएँ है त यसलाई, ओबिबी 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 लिइदिएँ होइन। भनेपछि चाहिँ अब के गर्नु पऱ्यो, अब के हुनु पऱ्यो भन्दाखेरि चाहिँ हाम्रो आई यस्तो गरौँ, फेरि अर्को एउटा बनाऊँ न, सिएमपिएलइएक्स गरेर एउटा कम्प्लेक्स टेम्पोररी बनाऊँ, एउटा टेम्पोररी अब्जेक्ट बनाऊँ। टेम्पको टेम्प डट I भनेको चाहिँ के हुनु पऱ्यो, टेम्प डट I भनेको चाहिँ के हुनु पऱ्यो, हाम्रो त्यहाँ माथिको I plus ओबिबीको ओबिबी डट I है त। टेम्पको टेम्प डट के हुनु पऱ्यो, आर भनेको चाहिँ ओबिबी होइन R plus OBB dot R हुनु पऱ्यो है त। ल टेम्प, ल यति भएपछि त भइहाल्यो। अनि यसपछि रिटर्न के गर्नु पऱ्यो, रिटर्न गर्नको लागि चाहिँ रिटर्न चाहिँ हामीले टेम्प नै गरिदिउँ। यति रिटर्न गरेपछि चाहिँ यहाँ काम गर्नु पऱ्यो है त। यसरी चाहिँ प्लस भयो है त अटोमेटिकली। यो अगाडिको यो चाहिँ 2 2 प्लस भयो अनि 3 र यो गर्दाखेरि 8 भएको है। यो कसरी काम गर्यो हेरौँ है त, के बुझ्नु भएन भने म बुझाइदिन्छु है। अब यहाँ हेरौँ, सुरुमा कम्प्लेक्स भनेर चाहिँ यसको रिटर्न टाइप गरेको किन भन्दाखेरि चाहिँ हामीले यहाँ टेम्प भनेर चाहिँ यो नि अब्जेक्ट नै हो नि त, हामीले रिटर्न हान्नको लागेको त अब्जेक्ट नै हो। यहाँ लिने बेलामा पनि हामीले अब्जेक्ट 3 भनेर लिएको छौँ नि त। यसले चाहिँ अब्जेक्ट रिटर्न गर्ने भएकोहरू त हामीले यहाँ अब्जेक्ट 3 भनेर यसरी लिएको छौँ यहाँ होइन। त्यही भएर यहाँ कम्प्लेक्स लेखियो। यो अपरेटर भनेर चाहिँ हामीले त्यो अपरेटर ओभरलोडिङ गर्ने बेलामा जहिले पनि यसरी अपरेटर अनि अपरेटर कुन अपरेटरलाई ओभरलोडिङ गर्ने हो त्यसलाई लेख्छौँ है त। त्यसपछि चाहिँ हामीले एउटा कम्प्लेक्स ओबिबी भनेर पास गरिदियौँ भनेको चाहिँ एउटा ओबिबी भनेको छ यो आईबाटै आउँछ होइन। एउटा ओबिबीलाई चाहिँ यहाँबाट यसरी प्यारामिटरको रूपमा पास गऱ्यौँ भनेपछि दुइटालाई चाहिँ एउटा टेम्पोररी बनायौँ अनि त्यसलाई चाहिँ रिटर्न गरिदियौँ है त। डाइरेक्टली रिटर्न पनि गर्न मिल्थ्यो, डाइरेक्टली यो रिटर्न भनेर चाहिँ डाइरेक्टली गर्न मिल्थ्यो, तर यसरी गऱ्यो भने सजिलो भयो। ल यसरी गर्नु भने झन् सजिलो भयो। यस्तो गर्ने बेलामा चाहिँ यो चाहिँ हाम्रो डिफल्ट उस हुनुपर्छ है। यसरी चाहिँ कम्प्लेक्स टेम्प बनायौँ नि हामीले, यति बेला चाहिँ हाम्रो डिफल्ट कन्स्ट्रक्टर हुनुपर्छ है त। बुझ्यो होला है कुरा। यसपछि यसो गऱ्यो भने चाहिँ हाम्रो है रन भयो है त। दुईवटा कम्प्लेक्स नम्बरलाई एड गर्ने हामीले अपरेटर ओभरलोडिङ गरेर पनि गऱ्यौँ है त। अब अरू यति भएपछि चाहिँ लगभग अपरेटर ओभरलोडिङको चाहिँ लगभग बुझ्नुभयो होला है, अपरेटर ओभरलोडिङ गर्नलाई के गर्ने भनेर है। यसलाई एकचोटि प्र्याक्टिस गर्नलाई यो चाहिँ इम्पोर्टेन्ट छ है। ल अपरेटर ओभरलोडिङ बुझ्यो है। अब यहाँ हेरौँ, operator data not overloaded are भनेको चाहिँ ओभरलोडिङ गर्न मिल्दैन है। प्लसहरूलाई मल्टिप्लाईहरूलाई त गरियो, तर यसलाई डट अनि डट एस्ट्रिकहरूलाई यसरी चाहिँ हाम्रो स्कोप रिजोल्युसन अपरेटरहरूलाई, साइज अफलाई होइन, यसरी टर्नरी अपरेटर होइन अथवा कन्डिसनल अपरेटर लेख्छ, त्यस्तोलाई चाहिँ गर्न मिल्दैन है त, ओभरलोडिङ गर्न मिल्दैन, बुझ्यो है। अब टाइप कन्भर्जन मोस्ट कन्फ्युजिङ भन्छु है म त, टाइप कन्भर्जन है त। ल टाइप कन्भर्जन भनेको हेरौँ, compiler automatically converts the basic to another basic data type. For example इन्टलाई float र फ्लोटलाई इन्ट त यसले आनन्दले गरिदिन्छ है त। यो मैले अघि नै देखाएको थिएँ है त, अघि नै डाइरेक्टली फ्लोट भएको थियो नि। सपोज एउटा हेरौँ न त्यही नि। ल यसलाई कसरी हेरौँ भन्दा एउटा सपोज डिस्प्ले नै बनाउँछु फेरि म त, void डिस्प्लेमा इन्ट सपोज एक्स भने सी आउट एक्स मात्रै गरेँ है त यसलाई। अब सपोज मैले यहाँ इन्ट भनेको नि त यहाँ होइन, यहाँ चाहिँ इन्टमा आएको नि त, तर मैले यहाँ DISP display 45.5 गरेँ भने यसले अटोमेटिकली कन्भर्ट गरिदिन्छ कि यसलाई इन्टिजरमा, 45 मात्रै डिस्प्ले हानिदिन्छ कि है, अटोमेटिकली इन्टिजर टाइपमा कन्भर्ट हानिदिन्छ। 45 मात्रै डिस्प्ले भयो नि त होइन, हो है। अब यसै गरी यहाँ चाहिँ अब फ्लोट लेखौँ है त, डबल लेखौँ बिएलई। सपोज यहाँ चाहिँ 45 मात्रै पास गरेर हेरौँ है, 45 मात्रै भयो। अहिले यहाँ पछाडि 0.000 भनेर केही पनि आएन, त्यही पनि अटोमेटिकली कन्भर्ट हुन्छ भन्ने त बुझ्नुभयो है, बुझ्नुभयो है त। The type of data to the right of the assignment operator is equals to is automatically converted to the type of the variable on the left है त। राइटको चाहिँ अटोमेटिकली लेफ्टमा चाहिँ कन्भर्ट भइदिन्छ अरे है त। भनेपछि हेरौँ, इन्ट ए भन्ने हो होइन, float b is equals to 2.1 point, यो चाहिँ फ्लोटिङ भेरिएबल छ। A is equals to b भनेपछि चाहिँ बीलाई चाहिँ अब इन्टिजर बनाइदियो कि, यो अगाडिपट्टिको जस्तो बन्ने भयो कि, अगाडिपट्टिको जस्तो बन्छ भन्ने यहीँ भनेको छ नि त होइन, होइन। ल त्यही हो, बुझ्नुभयो नि होइन, अगाडिपट्टिको जस्तो बन्छ भनेपछि बुझिन्छ है त। ल यति कुरा भएपछि टाइप कन्भर्जन चाहिँ बुझियो भनेर भन्न मिलेन, धेरै कुरा छ अझै टाइप कन्भर्जनमा है। ल अब टाइप कन्भर्जनको अझै राम्रोसँग हेरौँ, टाइप कन्भर्जन चाहिँ अलिकति मजाले पढ्नुपर्छ है त। If length is an object of the class and meter is an integer of the data, then हेरौँ यदि चाहिँ यस्तो हो कि length is an object of a class, meter चाहिँ डाइरेक्टली इन्टिजर डाटा हो भने चाहिँ यसरी meter is equals to length पनि गर्न मिल्दैन अनि length is equals to meter पनि गर्न मिल्दैन कि। यसलाई अब्जेक्टलाई बेसिक टाइपको बनाउन मिल्दैन, इन्टिजर टाइपको बनाउन मिल्दैन, इन्टिजरलाई त्यो अब्जेक्ट टाइपको बनाउन मिल्दैन। यस्तोमा चाहिँ टाइप कन्भर्जन हुँदैन।
है त। यो हुँदैन, यो कसरी गर्ने म अहिले देखाउँछु है त। There are three possible types of conversions. यहाँ छ यी टाइप्स अफ कन्भर्जनहरू यहाँ हेर्न सक्नुहुन्छ है त। यो टाइप्सहरू इक्जाम्पल चाहिँ म सिधै इक्जाम्पल दिन्छु है। सुरुमा चाहिँ हेरौँ, सुरुमा चाहिँ यो त सबै कुरा नर्मल छ। अनि क्लास भनेको एउटा लेन्थ भन्यो, यसमा चाहिँ के गरेको छु भन्दाखेरि चाहिँ मिटरलाई सेन्टिमिटरमा चेन्ज गर्ने है त। टाइमको टाइप कन्भर्जन युज गरेर चाहिँ हामीले चाहिँ के गरेको छौँ भन्दाखेरि मिटरलाई सेन्टिमिटरमा चेन्ज गरेको छौँ है त। ल अब फ्लोट यसरी सेन्टिमिटर भनेर राखियो कि होइन, सेन्टिमिटरमा चेन्ज गर्ने हो नि त भनेर त्यही भएर फ्लोट सेन्टिमिटर राखियो। लेन्थ भन्ने एउटा डिफल्ट कन्स्ट्रक्टर पनि कन्स्ट्रक्टर बनाइहाल्यो। अनि लेन्थ भनेको चाहिँ इनिसियलाइज गर्नको लागि भ्यालु सुरुमा इन्ट एम भनेर पठाइयो होइन। त्यो एम त्यही एमलाई युज गरेर चाहिँ त्यही जुन हाम्रो एम चाहिँ कन्भर्ट गर्नेवाला थियौँ नि, हामीले मिटरलाई चेन्ज गर्ने हो नि त, त्यही हाम्रो कन्स्ट्रक्टरमा पठाएको एमलाई युज गरेर चाहिँ हामीले सेन्टिमिटरमा बदलिदियौँ अनि डिस्प्ले हानिदियौँ है त। अब हेरौँ कसरी भएको छ। Int meter is equals to 5 भनेर दिएको छ होइन, 5 मिटर रहेछ। अब लेन्थ L1 भनेर चाहिँ यसको एउटा हामीले कन्स्ट्रक्टर बनायौँ, एउटा हामीले यसको अब्जेक्ट बनायौँ भनेपछि कुन यो डिफल्ट कन्स्ट्रक्टर कल हुन्छ, केही पनि भएन है त। है डिफल्ट कन्स्ट्रक्टर कल भयो, केही पनि भएन। तर है त L1 is equals to meter गरिदिने बित्तिकै हो यो कन्स्ट्रक्टर फेरि कल भयो कि हो यो कल हुन्छ है त, बुझ्नुभयो? हो यो कल हुन्छ होइन। हो यो कल हुने बित्तिकै त सेन्टिमिटरको भ्यालु पनि अपडेट भयो नि त। सुरुमा यत्तिकै L1 भनेर यत्तिकै गर्दाखेरि चाहिँ केही पनि भएन होइन। L1 भन्दाखेरि चाहिँ डिफल्ट यत्तिकै डिफल्टमा गयो होइन। तर L1 is equals to meter गरिदिने बित्तिकै चाहिँ हो यो कल भएर चाहिँ सेन्टिमिटरको भ्यालु चाहिँ अपडेट भइदिन्छ कि। अब मिटरमा चाहिँ हाम्रो के छ, मिटर भनेको चाहिँ 5 हो भनेपछि चाहिँ यो 5 यहाँबाट जान्छ, 5 इन्टु 5 इन्टु 100 भएर 500 भएर बस्छ है त। अनि L1को डिस्प्लेमा चाहिँ L1 र डिस्प्ले भनेपछि यो रन हुन्छ, यसको सेन्टिमिटरको भ्यालु त अपडेट भइसक्यो नि त। अब यस्तो गर्दाखेरि चाहिँ 500 आउन पऱ्यो है त। ए इनसिएम भनेको 500 भनेर आयो है, बुझ्नुभयो होला है यो है, टाइप कन्भर्जन बुझ्नुभयो होला है। सजिलो सबभन्दा सजिलो कोड चाहिँ यो थियो है त। अब हामी अर्को इक्जाम्पल पनि हेरौँ है त। अब अर्को इक्जाम्पलमा हामी के गरौँ भन्दाखेरि चाहिँ यस्तो गरौँ, पोलर कोअर्डिनेट्सलाई के गर्ने भन्दाखेरि चाहिँ रेक्ट्याङ्गुलर कोअर्डिनेट्समा चेन्ज गर्ने एउटा प्रोग्राम लेखौँ है त। पोलर कोअर्डिनेट्स लेख्नको लागि भनेको चाहिँ यहाँ चाहिँ मैले एउटा पोलर बनाइदिन्छु होइन। पोलर कोअर्डिनेट्स, पोलर कोअर्डिनेट्सबाट यसलाई चेन्ज गर्नको लागि चाहिँ हामीलाई के चाहिन्छ भन्दाखेरि चाहिँ ह्यासट्याग INCLUD C math भन्ने चाहिन्छ है, सम्झिनु है, सी म्याथ भन्ने चाहिन्छ। किन भन्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा यस्तो हुन्छ कि कस साइनहरू हुन्छ है, त्यही भएर है। फ्लोट सिएमको सट्टामा पोलर कोअर्डिनेट्समा हाम्रो के के हुन्छ त, के के हुन्छ, आर र थिटा हुन्छ है त। त्यसको लागि आर र थिटै लेखिदिएँ मैले यसलाई, आर र थिटै लेखिदिएँ होइन। पब्लिकमा हामीले पोलर लेखिदियौँ होइन, नर्मल लेखिदियौँ नि त। ल नर्मल पनि बनाइदिएँ, यो पब्लिकभित्र लेखौँ है, यो यसलाई पब्लिकभित्र लेखौँ, फेरि अहिले एक्सेस गर्न मिल्दैन उतापट्टि, टाइप कन्भर्जन हान्ने बेला एक्सेस गर्न मिल्दैन, त्यही भएर यसलाई अहिले पब्लिकमा लेखौँ है। यसलाई पब्लिकमा लेखौँ, पोलर भयो होइन। अनि यसपछि चाहिँ त्यसै गरी अर्को पनि एउटा कन्स्ट्रक्टर बनाऊँ पोलर भनेर, अनि फ्लोट छ भनेपछि फ्लोट के गरौँ भन्दा आरए मात्र लेखिदिउँ अहिले, अनि फ्लोट ठिक मात्र लेखिदिउँ। फेरि यस्तो गरेन भने अहिले फेरि this dot भन्दै लगाउनुपर्छ, त्यही भएर है। भनेपछि आर भनेको आरए लेखिदिएँ होइन, अनि थिटा भनेको टी भयो। यति भएपछि पोलरको काम लगभग भ्याइयो। पोलरलाई डिस्प्ले हान्नुपर्छ र पर्दैन भनेपछि डाइरेक्ट रेक्ट्याङ्गुलरमा डिस्प्ले हानौँला नि हामीले होइन। ल यति पछि लगभग पोलरको काम भ्याइयो है त। भनेपछि अब अर्को के बनाऊँ भन्दाखेरि चाहिँ अर्को क्लास बनाऊँ, RECTANGLE लेखिदिउँ है त। रेक्ट्याङ्गल भन्ने एउटा अर्को क्लास बनाऊँ होइन। अनि यसमा चाहिँ हाम्रो के लेखौँ भन्दा यसलाई चाहिँ पब्लिक बनाउने भयो, केही फरक पर्दैन होइन। इन्ट यसमा चाहिँ हाम्रो एक्स कमा वाइ हुन्छ नि त कोअर्डिनेटहरू रेक्ट्याङ्गलमा चाहिँ, अनि पब्लिक भनेर लेखौँ। अनि यसको भ्यालु पनि रेक्ट्याङ्गलको एउटा डिफल्ट कन्स्ट्रक्टर पनि बनाइदिइहालौँ होइन। अनि यसको चाहिँ रेक्ट्याङ्गलको यसको चाहिँ यहाँबाट नि इन्ट गर्ने हो र इन्ट होइन, यसलाई इन्ट नलेखौँ न, फ्लोट लेखौँ, किन इन्ट लेख्नु भएन, फ्लोट अनि एक्स एक्स लेखिदिउँ, अनि फ्लोट वाइ लेखिदिउँ।
है त। एक्स एक्स र वाइ वाइ लेख्ने भनेपछि x is equals to XX अनि y is equals to YY गर्ने है त। यो कन्फ्युजन हुन्छ भन्नु मात्रै है। रेक्ट्याङ्गुलरको त किन यस्तो गरेको र? अब रेक्ट्याङ्गलको त टाइप कन्भर्जन हान्ने हो नि त, रेक्ट्याङ्गलको त टाइप कन्भर्जन हान्ने हो भनेपछि के गरौँ भन्दाखेरि चाहिँ रेक्ट्याङ्गलको टाइप कन्भर्जन हान्नको लागि चाहिँ रेक्ट्याङ्गल भनेर लेखौँ, यहाँ चाहिँ हामीले पोलार लेखिदिउँ होइन, पोलारको पी भनेर दिदिउँ एउटा, यति लेख्यौँ होइन। अब यसपछि चाहिँ हामीले के गरौँ भन्दाखेरि चाहिँ एक्स भनेको चाहिँ के हो, आर कस थिटा हो भनेपछि चाहिँ पी डट हामीले माथिपट्टि के भनेर डिफाइन हान्छौँ, आर र थिटा हो है, आर होइन, अनि आर यहाँ मल्टिप्लाई राख्नुपर्छ बिचमा, मल्टिप्लाई आर कस थिटा हो भनेपछि थिटै लेख्ने है। अनि वाइ भनेको पी डट are नै हो, आर साइन थिटा हो नि त, साइन थिटा भनेर लेखियो। यति भएपछि त भइहाल्यो त। अब डिस्प्ले गर्नु त हो नि, भोइड, त्यो चाहिँ टाइप कन्भर्जन भइहाल्यो है त। भोइड डिस्प्ले तपाईँ नआत्तिनु है, म गर्छु। अनि सी आउट के गरौँ भन्दा एक्स यस्तो गरौँ न, क्यापिटलमा एक्स is equals to लेख्थेँ मैले राम्रो देख्नको लागि एक्स, अनि इन्ड एल गरौँ होइन, अनि y is equals to अनि वाइ लेख्यौँ है त। त्यसपछि ल यति मात्रै गरौँ, यति डिस्प्ले गर्छ। अब कसरी काम गर्छ एकचोटि हेरौँ, काम गर्छ कि गर्दैन पनि हेरौँ। पोलारमा सुरुमा मैले त्यो भ्यालु दिनु पऱ्यो नि त, पोलार P1 भनेर मैले एउटा भ्यालु दिइदिन्छु, सपोजहरूलाई 2, 2, 3 दिइदिएँ है त। भनेपछि अब के गर्छु भन्दाखेरि रेक्ट्याङ्गल RECTANGLE रेक्ट्याङ्गलको R1 भन्ने एउटा अब्जेक्ट बनाउँछ है त। यो R1 भन्ने यहाँ यसरी चाहिँ मैले हेर्नु है, यहाँ मैले त्यो भएर डिफल्ट कन्स्ट्रक्टर राख्नुपर्छ भनेर मैले भन्थेँ नि, सबैमा राखिदियो हुन्छ कि डिफल्ट कन्स्ट्रक्टर केही फरक पर्दैन। अहिले यहाँ बनाउँदाखेरि इरर आउँथ्यो है। अब हेरौँ is equals to, अब हेरौँ R1 is equals to P1 गऱ्यो भने के हुन्छ त? R1 is equals to P1 गर्ने बित्तिकै हो यो कल हुन्छ है। R1 is equals to P1 गर्ने बित्तिकै हो यो कल हुन्छ। अनि हेरौँ है, अब R1 dot display हान्यो भने के हुन्छ, R1 dot DISP display हान्यो भने let's see है त के हुन्छ। इरर आयो, कहाँनिर आयो भन्दाखेरि 31 नम्बरमा आयो, यस्तो छुट्यो होला सायद। अनि यहाँ कस थिटा के चाहिँ टी ए थिटा लेख्ने बेला डाइरेक्ट पी डट थिटा लेख्नु पऱ्यो नि है, पी डट थिटा रन गरेर हेरौँ है। यी एक्सको भ्यालु र वाइको भ्यालु आयो है त। यसरी नै अब निकाल्ने है त। यी टाइम कन्भर्जन गर्ने सबभन्दा गाह्रो प्रब्लम चाहिँ लगभग लगभग यही नै हो होइन। यो इम्पोर्टेन्ट पनि छ, एकचोटि प्र्याक्टिस गर्नु होला है। सुरुमा यसरी पोलार भनेर लेख्ने, पोलारलाई यत्तिकै गेट भनेर पनि गर्न सकिन्छ, तर सजिलो गर्नको लागि हामीले डाइरेक्टली कन्स्ट्रक्टरबाट इनिसियलाइज गर्थ्यौँ है। अनि यो डिफल्ट कन्स्ट्रक्टर भइहाल्यो होइन। यो यसबाट चाहिँ हामीले हो यति पाटो चाहिँ सम्झिन पऱ्यो है। यसमा चाहिँ होरे पार्ट चाहिँ बुझौँ है राम्रोसँग। होरे पार्ट चाहिँ कसरी भयो त, यसले चाहिँ कसरी टाइप कन्भर्जन गराइदियो, कसरी चाहिँ यो R is equals to P गर्नाले कसरी अटोमेटिकली कल भयो त यो भन्नाले चाहिँ बुझौँ है त। यो रेक्ट्याङ्गल भनेर लेख्यौँ होइन, अनि यहाँ पोलार पी भनेर चाहिँ के गरेको भन्दाखेरि चाहिँ एउटा कुनै पनि पोलार टाइपको एउटा अब्जेक्ट चाहिँ यसले लिन्छ कि। यसरी चाहिँ हामीले यहाँ R is equals to P1 भनेको त पोलार टाइपको अब्जेक्ट हो नि त, भनेपछि रेक्ट्याङ्गल पोलार पी भनेर यहाँ दिएको छ नि त। यो पोलार पी दिएको कारणले चाहिँ ट्याक्क हो यो कल हुन्छ कि। रेक्ट्याङ्गल पोलार पी दिएको छ नि त यहाँ अब्जेक्ट, त्यही भएर चाहिँ हो यो कन्स्ट्रक्टरले चाहिँ यो हो यो कन्स्ट्रक्टर चाहिँ अटोमेटिकली कल हुन्छ। अनि चाहिँ एक्स र वाइको भ्यालु चेन्ज हानिदिन्छ होइन। एक्स र वाइको भ्यालु चेन्ज हान्ने बित्तिकै R1 dot display गर्ने बित्तिकै टक्कले आरको भ्यालु डिस्प्ले हुन्छ है त। बुझ्नुभयो होला है, यो यति पाटो पनि यति नै थियो है त। ल टाइप कन्भर्जन पनि यति नै थियो है। अब अगाडि बढौँ है। अब चाहिँ आजको लास्ट पार्ट रहेको छ होला सायद होइन। अब आजको लास्ट पार्ट भनेको आज चाहिँ हामी फाइल ह्यान्डलिङ गर्छौँ है त। फाइल ह्यान्डलिङ गरेपछि चाहिँ भ्याइन्छ होइन। ल अब यो फाइल ह्यान्डलिङ चाहिँ अब त्यति गाह्रो छैन अझै होइन, एकदम हामी एकदम डेन्जरै खतरनाक खालको गर्दैनौँ। अहिले चाहिँ यो रातिको कति बजिरहेको छ, सायद 2-1 बजिरहेको रहेछ, 1 बज्न लागिरहेको रहेछ रातिको है। त्यतासम्म भिडियो बनाउँदा बनाउँदा रात पर्न लागिसकेछ। ल त्यसको लागि चाहिँ यस्तो एक लाइक अनि सेयर गर्न सक्नुहुन्छ, यताउता डोनेट पनि गर्न सक्नुहुन्छ है त। ल त्यसपछि अब यता गरौँ है त फाइल ह्यान्डलिङ है।
फाइल ह्यान्डलिङ भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ के पनि होइन, फाइल ह्यान्डलिङ भनेको चाहिँ हामीले चाहिँ नर्मल्ली यत्तिकै प्रोग्राम रन गऱ्यो भने चाहिँ हाम्रो केमा गएर बस्छ, फाइलहरू ऱ्याममा मात्रै गएर बस्छ, यत्तिकै देखिन्छ अनि हराइजान्छ होइन। तर फाइल ह्यान्डलिङ गऱ्यौँ भने चाहिँ हामीले चाहिँ हाम्रो हार्ड डिस्कमा सेभ गरेर लगेर चाहिँ सेभ गर्न मिल्छ है त। त्यही हो हाम्रो फाइल ह्यान्डलिङको काम। सेभ मात्रै गर्न होइन, त्यहाँबाट लिन पनि मिल्छ, त्यहाँबाट लिएर के मोडिफाई हान्न पनि मिल्छ। त्यसलाई एसेन्डिङ अर्डरमा जस्तै कुनै छ डाटा होइन, त्यसलाई अब लिएर हामीले त्यो एउटा फर्मेटमा लिएर अनि त्यसलाई एसेन्डिङ डिसेन्डिङ अर्डर बनाएर राख्न पनि मिल्छ, हामीले बनाउन पनि मिल्छ युजरसम्म यहीँ फाइल लिएर अनि एउटा फाइल बनाउन पनि मिल्छ है त। त्यसको काम भनेको फाइल ह्यान्डलिङको काम भनेको चाहिँ त्यो। अब हेरौँ अब C++ यसमा सुरुमा चाहिँ इरोजेस फाइल ह्यान्डलिङ गर्नको लागि सुरुमा हामीलाई एफस्ट्रिम भन्ने एउटा लाइब्रेरी चाहिन्छ है त। अब फाइल ह्यान्डलिङको प्रोग्राम गर्नुभन्दा अगाडि सुरुमा अगाडिपट्टि चाहिँ एफस्ट्रिम भनेर चाहिँ हाल्न भुल्न भएन, त्यति हाल्ने बिग्रियो भने सुरुमै बिग्रियो, इरर आइहाल्यो है। एफस्ट्रिम हाल्न भुल्न भएन, ह्यासट्याग इन्क्लुड एफस्ट्रिम भनेर यसरी चाहिँ ब्राकेटभित्र हाल्नु पऱ्यो, यस्तो खालको चुच्चे ब्राकेट भन्नु पऱ्यो अब है। अब तिनवटा मेन क्लासेसहरू चाहिँ दिन्छ है त। यो एफस्ट्रिमभित्र चाहिँ तिनवटा मेन क्लासेसहरू हुन्छ, यो क्लासेसै हो, यिनीहरूको अब्जेक्ट बनाएर चाहिँ हामीले गर्ने हो काम। म देखाउँछु है त। If stream, of stream र एफ स्ट्रिम हुन्छ। यो if stream भनेको चाहिँ इनपुट फाइल स्ट्रिम, यो चाहिँ रिड गर्नको लागि युज हुन्छ होइन। अफ स्ट्रिम भनेको चाहिँ राइट गर्नको लागि हुन्छ होइन। अनि यो एफ स्ट्रिम भनेको चाहिँ दुइटैको लागि युज हुन्छ है, रिड राइट दुइटै गर्न सक्छ। यसबाट चाहिँ हामीले रिड राइट दुइटै गर्न सक्छौँ होइन। ल हेरौँ, अब यसलाई चाहिँ यो रे होइन, यो आइएसओ इन गऱ्यो भने चाहिँ त्यो यतापट्टि थियो नि एफ स्ट्रिममा आइएसओ इन गऱ्यो भने रिड गर्छ, अनि दुइटै पनि गर्न मिल्छ होइन त्यहाँबाट। अब यो एपिपी भनेको एपेन्ड पनि गर्न मिल्छ है त, अनि बाइनरीमा पनि खोल्न मिल्छ है, अनि हामीले टर्नकेट पनि गर्न मिल्छ है त। ल यति नै हो फाइल ह्यान्डलिङको होइन। ल अब यति नै थियो, thank you त भन्दिनँ अहिलेलाई। अब चाहिँ हामी प्रोग्राम गर्छौँ पहिला, अनि बल्ल चाहिँ thank you भन्छु है। प्रोग्राम त गर्नु पऱ्यो नि फाइल ह्यान्डलिङको है। अब चाहिँ तपाईँले सिपिपीमा चाहिँ फाइल ह्यान्डलिङ गर्नुभन्दा अगाडि चाहिँ यति सबै कुरा चाहिँ इन्क्लुड गरेकै राम्रो है। यो आइओ स्ट्रिम त हाल्नै पऱ्यो, अब एफ स्ट्रिम त हाल्नै पर्छ, मैले अघि नै भनिसकेँ। अरू स्ट्रिङ पनि हालिराख्नु होला, किन भन्दाखेरि चाहिँ स्ट्रिङसम्म अब जस्तै काठमाडौँ भएकोलाई मात्रै देखा भन्यो भने त्यस्तो त्यस्तो भन्यो भने चाहिँ स्ट्रिङ चाहिन्छ है। हो, त्यति बेला स्ट्रिङ चाहिन्छ। त्यही भएर यति कुरा चाहिँ फाइल ह्यान्डलिङको क्वेसन आयो भने हाल्ने हुन्छ है। इन्ट मेन गरौँ। अब सपोज गरेर एउटा डेमो देखाउँछु यहाँ, अहिले एउटा फाइल पनि राखिदिनँ, यसलाई हटाइदिएँ है त। सपोज यस्तो गरौँ, सुरुमा मैले भनेको थिएँ एउटा if stream भन्ने हुन्छ, एउटा अफ स्ट्रिम हुन्छ है त। अब हामीले अफ स्ट्रिमले बनाउने है त, अफ स्ट्रिमले केही फाइल बनाऊँ, अफ स्ट्रिम एसटी स्ट्रिमले होइन। अब यिनीहरू चाहिँ अब्जेक्ट, यिनीहरू चाहिँ क्लासेसहरू हो भनेपछि यिनीहरूको अब्जेक्ट बनाएर हेरौँ। एक्चुली अब्जेक्ट बनाएर अब्जेक्टमा यसरी चाहिँ डाइरेक्टली यहाँ चाहिँ हामीले अब्जेक्ट डट राइट पनि गर्न मिल्छ होइन। तर सुरुमा अब्जेक्ट बनायौँ होइन त। अब अब्जेक्टको यसरी चाहिँ फाइलको नाम दियौँ है त। अफ स्ट्रिमको काम के हो भन्दाखेरि यो अफ स्ट्रिमले फाइल बनाउने काम गर्छ है त। भनेपछि hello.txt भनेर फाइल बनाउँछ है त यसले। अनि जहिले पनि फाइल बनाएपछि क्लोज गर्न नभुल्नु होला है, obj dot close CLOSE भनेर क्लोज गर्नुपर्छ है। hello.txt भन्ने एउटा फाइल बनेको हुनु पऱ्यो यता कतै है, यता आउँछ है, यतापट्टि हेर्नु होला। म रन हान्छु है। रन हानेपछि यहाँ hello.txt भन्ने एउटा फाइल आयो है त। अब hello.txt हामीले मोडिफाई हानौँ। अब यस्तो गर्ने, अब यसलाई भित्र के लेख्न हो भने ओबिजे भित्र के लेख्न हो भने ओबिजे के यो फाइलभित्र के लेख्न हो भने ओबिजे लेख्ने होइन। सपोज अब नेम भनेको अनि डाइरेक्टली यहाँ अहिले यत्तिकै गरिदिएको है, आशिक गौतम मात्रै यत्तिकै लेखेँ मैले अहिले, बुझ्नुहुन्छ तपाईँले, बुझाउनलाई मात्रै गरेको यसलाई है। अब यसलाई रन हानेर फेरि हेरौँ, रन हाने है। ल अब फेरि रन हाने। अब यहाँ गएर hello.txt मा नेम भनेको आशिक गौतम यसरी गयो कि, बुझ्नुभयो? यसरी चाहिँ ओबी यस्तै चाहिँ यो हामीले जुन नाम राखेको थियौँ नि, यो अब्जेक्टको नाम जस्तो थियो नि, यो अफिस टिम भनेको एउटा क्लास जस्तो हो कि, यो क्लासको यसरी अब्जेक्ट बनायौँ होइन। यो फाइलको नाम लेख्ने बेला यसरी डाइरेक्टली लेख्यौँ hello.txt भनेर होइन। अब यसलाई चाहिँ हामीले के भित्रबाट के लेख्न पऱ्यो भने चाहिँ ओबी गरेर डाइरेक्टली यसरी चाहिँ हामीले लेख्न मिल्छ है त यहाँभित्र है। अब भनेपछि एउटा सानो प्रोग्राम गरौँ है त। जस्तै कस्तो गरौँ भन्दा take n number of data लिने, एन नम्बर अफ डेटा लिने अनि भित्रपट्टि चाहिँ के अरे स्टोर गर्ने है त। भनेपछि के गरौँ भन्दा यसलाई एउटा यस्तो गरौँ, इन्ट एन गरौँ होइन यसलाई, अनि यहीँ लेखिदिउँ माथिपट्टि नै cout enter the number of data भनेर मैले यसरी राखिदिएँ। अनि चाहिँ सिन गर्छु एनमा लिएर गएर है त। भनेपछि यो फाइल त एकचोटि ओपन हुन्छ होइन। For I इन्ट I लेखिदिन्छु है त। Int I is equals to 0, I should be less than n अनि I plus plus है त। ल, यतिचोटि चाहिँ हामीले सी आउट गरौँ, नाम मात्रै स्टोर गर्ने देखायो अहिले। Cout enter the name गरौँ अनि सी इन गर्ने होइन कि डाइरेक्टली अब नेम हान्यो अथवा यस्तो गरौँ सी इन गरौँ होइन। एउटा चाहिँ एउटा टेम्पोरेरीको लागि स्ट्रिङ टेम्प भन्ने एउटा बनाइदियो है यसलाई। भनेपछि सी इन यसमा के गरौँ भन्दाखेरि सी इन गरेर टेम्पमा राखिदिउँ यसलाई होइन। अनि चाहिँ फाइलमा राख्ने बेलामा चाहिँ के गरौँ भन्दा टेम्प भयो। फाइलमा राख्नको लागि के गर्ने भन्थ्यो ओबिजे लेख्ने होइन, यस्तो गर्ने होइन। अनि टेम्प भनेर राखिदिउँ होइन, यो गरिदिउँ अनि इन्डएल पनि हालिदिउँ है त, इएनडिएल गरौँ। यति भएपछि चाहिँ हाम्रो सेभ हुन्छ। यसलाई अहिले हटाइदिएँ है, नम्बर माग्छ अनि रन गरेँ है त। Enter the number of data भन्यो, मैले दुईवटा डाटा स्टोर गर्छु, आशिक भन्ने अनि इलोन भन्ने है त, दुइटा यहाँ रन भयो होइन यो। भनेपछि यहाँभित्र गएर हेरौँ गरौँ हेलो.txt आशिक र इलोन चाहिँ यसरी स्टोर भयो है त। मेरो बोल्दा बोल्दा आवाजै सुकिसक्यो है, सानो सानो आइरह होला हाल चाहिँ। ल यति भयो होइन, सिन गरियो अब्जेक्टलाई यति गर्न चाहिँ आयो है त। अब यसैलाई रिड गर्न पनि सिकौँ है त। यसलाई रिड गर्नको लागि अफ स्ट्रिमले भित्र हालिदियो होइन। अब इन if stream होइन, if stream गर्ने होइन, जे पनि राख्न पाइयो होइन। ओबिजे 2 राखिदिएँ मैले अरूलाई, जे पनि राख्न पाइन्छ है यहाँ। ओबिजे 2 भयो होइन। अब फेरि म हेलोलाई नै लिन्छु होइन, hello.txt। अब यो hello.txt अब यो म यहाँ चाहिँ के के छ, अब आशिक र इलोन छ। त्यसै गरी अलि राम्रोसँग स्टोर गरौँ त पहिला डाटाहरू, अनि फिल्टर गर्न सजिलो हुन्छ न। यस होइन, रिटाइप मात्रै गर्न सिकौँ न, यसलाई लिएर कन्सोलमा गर्न सिकौँ, अनि यसपछि एउटा प्रोग्राम अझै गरौँ न नि के छ र है। अब hello.txt if stream गऱ्यौँ होइन, if stream होइन, ओबिजे hello.txt भयो। इफ स्ट्रिमले चाहिँ अब हाम्रो यहाँ चाहिँ हामीले डाटा लिन काम गर्छ नि त यसले। भनेपछि एउटा टेम्पोररी डेटा चाहिँ हामीले टेम्प राखेको रहेछौँ यहाँ होइन। अब लिनको लागि चाहिँ हामीले यस्तो गर्छौँ कि while get line यसरी गेट लाइन लेख्छौँ होइन। यो गेट लाइन लेख्नुभन्दा अगाडि चाहिँ एउटा टेम्पोररी यहाँ एउटा केही बनाइदिउँ है त। क्लोज गरेपछि सपोज यसलाई यो फाइल ओपन हानेपछि नै ल एउटा स्ट्रिङ टेम मात्रै बनाइदियो यसलाई है त। यहाँ अहिले टेम मात्रै बनाइदिएँ होइन। गेट लाइनले चाहिँ अब के गर्छ भन्दाखेरि चाहिँ एउटा पुरै लाइनै लिइदिन्छ कि त्यहाँ भएको जस्तै यहाँ फाइल.cppमा होइन, यसमा थियो नि हाम्रो यो आशिक भन्ने पुरै लाइनै लिएर आउँछ यसले, इलोन भन्ने पुरै लाइनै लिएर आउँछ है। अनि कति पैसा लिएर आउँछ वाइल लाइन होइन। अब कहाँबाट लिएर आउँछ भन्दाखेरि OBJ2बाट रिड गरेको नि त, त्यहाँ आउँछ नि त OBJ2 कमा अब केमा लिएर राख्छ पिएममा राख्छ, अहिले टेम्पोररी राखेको नि त त्यहाँ। अब चाहिँ यहाँ भएको सबै डाटालाई प्रिन्ट गर्नको लागि चाहिँ हामीले के गर्छौँ भन्दाखेरि चाहिँ while get line OBJ2 comma temp भने चाहिँ यो OBJ2बाट आएको डाटालाई चाहिँ हामीले टेममा राख्छौँ कि एउटा लाइन आउँछ नि त, त्यो लाइनलाई चाहिँ हामीले टेममा राख्यौँ अहिले होइन। अनि सी आउट टेम गऱ्यौँ। अब एकचोटि हेरौँ है त रन गरेर के हुन्छ, के के आएको रहेछ। नम्बर अफ डाटाज भनौँ, पहिला चाहिँ यसलाई यस्तो गरौँ न, योलाई क्लियर गरौँ त पहिला है, फेरि रन गरेँ। ल यहाँ चाहिँ नम्बर अफ डाटाज भनौँ होइन, भनेपछि दुइटा राख्छु है त, यसलाई राख्छु अनि इलोन राख्छु है त, इलोन राखेँ है त। आशिक र इलोन भनेर दुइटै प्रिन्ट भयो है त। अब यहाँ यसरी इन्डेल गरेको भए यस्तो गरेर ENDL गरेको भए नौ लाइनमा आउँथ्यो है त। अब यहाँ फेरि रन हानेर हेर्छु है त म। इन्टर नम्बर अफ डाटास भनेपछि यहाँ 2 भएर हुने, यसलाई यहाँ चाहिँ 2 हान्नुपर्छ, 2 हाने राख्छु, साइन्स इपिक राख्छु है त। अनि आशिक र साइन्स इपिक भनेर यसरी डाटा पनि आयो। हामीलाई के के जान्यौँ हामीले भर्खरै के के जान्यौँ भन्दाखेरि एउटा कुनै पनि फाइलमा भित्रपट्टि डाटा हाल्ने कसरी, बाहिर ल्याउने कसरी, यतिसम्म बुझ्यो, एकदम मजाले बुझ्यो नि होइन। अब एउटा सजिलो के गर्ने भन्दाखेरि एउटा सानो कम्पेयर गर्ने हेरौँ है त। जस्तै जसको घर काठमाडौँ हो भनेर त्यस्तो टाइपको हेर्न भने चाहिँ त्यसको फाइल चाहिँ यहाँ पहिल्यै छ, रेडी छ यहाँ होइन। त्यसको हेर्न छ भने चाहिँ एउटा छ यहाँ पुरानो ओल्ड क्वेसन हो क्या यो होइन। मैले यहाँ अर्कै तरिकाले गरेको छु है, अलिकति सजिलो तरिकाले गरेको छु होइन। अब यति कुरा चाहिँ बुझ्नुहोस्। अब यहाँ चाहिँ के बुझ्नुहोस् भन्दा यसमा चाहिँ सबै नेम, रोल नम्बर के के रहेछ यहाँ हेरौँ है, नेम, एड्रेस र रोल नम्बर लिने रहेछ होइन। अनि चाहिँ यस्तो खालको स्टुडेन्टलाई मात्रै देखाउने जुन चाहिँ जसको घर चाहिँ काठमाडौँ हो भनेर एउटा क्वेसन थियो। सुरुमा अफ स्ट्रिम फाइल गरेर फाइल डट ओपन पनि गर्न मिल्छ, नत्र भने डाइरेक्टली यसलाई हटाएर यसरी पनि गर्न मिल्छ, फाइल भनेर डाइरेक्टली पनि गर्न मिल्छ है। यो चाहिँ जसरी नै एउटै हो है, पहिला यत्तिकै छोड्यो नि भयो। फाइल डट ओपन पनि गर्न मिल्छ है। अथवा यस्तो है, यसलाई अझ यस्तो गरेर त्यो आइओएस दिएको थिएँ नि मैले, आइओएस हाल्ने चाहिँ यहाँ हो है, आउट गर्ने हो कि इन गर्ने हो कि होइन, इन गर्ने हो कि, अनि कमा गरेर फेरि आइओएस आउट पनि गर्ने हो कि भन्दा यहाँ हाल्ने हो है। यहाँ अहिले नहाले पनि हुन्छ है, यो डाइरेक्टली अफ स्ट्रिमै छ, हाले पनि केही फरक पर्दैन, तर अब नहाले पनि खासै फरक पर्दैन, यहाँ अफ स्ट्रिममै खोल्यौँ हामीले है। ल यति गरे पनि काम चाहिँ गर्छ है। यसरी यदि फाइल चाहिँ यो पनि हाल्नु होला है, मैले चाहिँ त्यहाँ देखाइनँ, अहिले त्यहाँ बुझाउनलाई होइन। इफ यदि फाइल चाहिँ छैन भने, यदि फाइल छैन भने चाहिँ file error file opening the file भनेर लेख्ने होइन, नम्बर अफ स्टुडेन्ट लिने, अनि त्यही अघिको जस्तै हो होइन। एउटा यसमा चाहिँ हामीले क्लास बनाएर गरेको छु कि मैले यहाँ होइन, एउटा क्लास छ, त्यो क्लासबाट चाहिँ सेम कन्सेप्ट सेम हो, एउटा क्लास बनाएर गरेको मात्रै हो है। एउटा क्लास बनायो, enter the number of student गरियो होइन, अनि सिइन एस डट नेम गरेको कि त्यही एउटा अब्जर्भर नाम एस भनेर त्यो नेममा लिनको लागि, यो नेम लिनको लागि एस डट नेम गर्थ्यौँ नि हामीले, त्यही हो है। यहाँ त लिएको मात्रै हो, के गरेको होइन, S dot name, S dot address, S dot roll number भनेर है। यसलाई यसरी नलिकन यसरी पनि लिन मिल्छ है, यसरी पनि लिन मिल्छ, तर यसरी लियो भने चाहिँ यसरी लियो भने सजिलो हुन्छ। स्पेस एउटा प्रब्लम के छ भन्दाखेरि हामीले एक्जाममा गर्ने त हो नि होइन, अहिलेलाई चाहिँ उयो गेट लाइन सेट लाइन सम्झिनुभन्दा अब गाह्रै हुन्छ नि पढ्न त जे हो नि, त्यही भएर सबैको लागि एउटै हुन्छ भनेर आशिक स्पेस गौतम दियो भने फेरि मिल्दैन है, यस्तोले काम गर्दैन, यस्तो यस्तो लगाउनु पर्छ। त्यही भएर अहिले सजिलो बनाउनको लागि मैले चाहिँ यस्तो गरिदिएको छु है त, सिइन अनि एस डट नेम मात्रै गरिदिएको छु अहिले, तर यो चाहिँ सही मेथड चाहिँ होइन है। यसरी गऱ्यो भने चाहिँ स्पेस पनि काउन्ट हुन्छ, यता पनि छ है, यो सजिलो बनाउनलाई मात्रै है। यो यति गर्दाखेरि एक्जाममा फरक पर्दैन, त्यो के अरे त्यस्तो स्ट्रिक्ट चेकिङ हुँदैन है। अनि यसरी चाहिँ हेरौँ, यहाँ चाहिँ यति भयो होइन, यति चाहिँ सबलाई त्यहाँ राखियो, यसरी चाहिँ त्यहाँ लिँदै सिइन गरेँ होइन, सिइन गरेँ अनि एस डट एडिडीमा राखेँ होइन। अब त्यसैलाई लिएर आएर यहाँ चाहिँ राखिदियो कि त्यहाँबाट लिएँ अनि लिएर आएर फाइल त्यही अघि जसरी नै, अघि जसरी हामीले यता राखेको थियौँ नि सेम त्यसरी नै यसरी राखेको छौँ है त। यसलाई रन गरेर पनि देखाउँछु म अहिले। फाइल क्लोज हान्ने अनि फेरि हामीले स्ट्रिममा खोल्यौँ, फाइल टू भनेर राख्यौँ, फाइल टू डट ओपन गरे पनि हुन्छ, डाइरेक्टली गरे पनि हुन्छ। यदि फाइल ओपन भएन भने फाइल not open भन्ने एउटा स्ट्रिङ डेटा भनेर बनाउनु पऱ्यो। यो स्ट्रिङ डेटामा चाहिँ हामीले एउटा कुनै पनि लाइन आउँछ कि ट्याक्क राखेको डाटाको लाइन आउँछ। वाइल गेट लाइन फाइल टूबाट चाहिँ डेटामा आएर बस्छ एउटा लाइन, पहिलो लाइन आयो नि त। गेट लाइन भनेको चाहिँ जस्तै यसको चाहिँ सर्लक्कै आशिक भन्ने लाइन चाहिँ यहाँबाट सर्लक्कै यहाँ पुरै लाइन आउँछ कि, पुरै लाइन चाहिँ त्यहाँबाट बसेको हुन्छ कि, बुझ्नुभयो? यसमा यो बुझियो होइन। अब यहाँ यस्तो एउटा सही कुरा बुझ्नु है, यो फाइन्ड, अब यो यस्तो के data dot find Kathmandu is not के लेख्यो भन्ने यति कुरा बुझ्यो भने भइहाल्यो है। ल सुरुमा हेरौँ यसले के रिटर्न गर्छ भनेर म सुरुमा देखाउँछु है त। यस्तो हो कि यदि डेटा डट काठमाडौँ भनेको चाहिँ not equals to string NPOS, हेरौँ यसले के गर्छ भनेर एकचोटि यहाँ छ है। ल यिनीहरू दुइटाले के के रिटर्न गर्दो रहेछन् भनेर हेरौँ है त। पहिला सुरुमा चाहिँ एउटा कुनै पनि नम्बर अफ डाटा भन्यो होइन, नम्बर स्टुडेन्ट एउटा मात्र दिएँ मैले अहिले, ए मैले यहाँ पो लेखेको छु त, यहाँ लेख्ने है, 1 दिएँ होइन, ए छाङचुङ छाङ नाम दिएँ होइन, काठमाडौँ दिएँ भने अनि रोल नम्बर 34 दिएँ भने हेरौँ है, यहाँ हेरौँ एउटा यो सुरुमा हाम्रो डेटा डट फाइन्ड काठमाडौँले चाहिँ 23 रिटर्न दियो है, 23 नम्बर इन्डेक्स दिन्छ कि यसले। यहाँ हेर्नुभयो भने चाहिँ टक्कले कता गयो, ए हेलो डट टिएक्सटी भन्यो कि स्टुडेन्ट डट टिएक्सटी भनेपछि 23 नम्बर इन्डेक्स भन्यो भनेपछि त 1 2 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16 17 18 19 20 21 22 23 नम्बरमा काठमाडौँ छ भनेर दिएको कि यसले, बुझ्नुभयो? 23 नम्बर चाहिँ यसले त्यो रिटर्न हान्छ क्या हाम्रो। यदि काठमाडौँ भेट्यो भने चाहिँ इन्डेक्स रिटर्न हानिदिन्छ यसरी होइन। ट्याक्क कति नम्बरमा भेट्यो फाइन्ड भन्नेले होइन। यदि भेटेन भने चाहिँ हो यस्तै यस्तै लार्जेस्ट पोसिबल इन्टिजर चाहिँ पोजिटिभ इन्टिजर चाहिँ फालिदिन्छ। अनि स्ट्रिङ एनपिओस भन्नेले चाहिँ जति बेला नि यही फालेको हुन्छ क्या, स्ट्रिङ एनपिओस भन्नेले चाहिँ जति बेला यही फाल्छ है भनेको चाहिँ। अनि यदि भेटेन भने नि यसले यही फाल्छ नि त, काठमाडौँ भन्ने भेटेन भने सपोज यहाँ त मैले काठमाडौँ हाल्दै थिएँ नि त, यहीँ एड्रेस भनेर फाफु फाफु साफु भनेर अनि काठमाडौँ हाल्दै थिएँ नि त। अब नहालिकन हेरौँ है त, दुइटैको भ्यालु एउटै हुन्छ कि। फेरि रन हान्छु है, यो त्यति बुझ्न जरुरी थियो कि यो 1 छ, यो जे पाइ त्यही, यो जे पाइ त्यही दिएँ, यो चाहिँ 54 दियो भने दुइटैको भ्यालु सेम आयो कि, यो लार्जेस्ट पोसिबल इन्टिजर हो कि है। ल यो स्ट्रिङ एनपिएसले त्यही दिन्छ जति बेला नि, यिनीहरूले चाहिँ फाइन्ड गरेन भने त्यो दिन्छ, त्यही भएर त्यो दुइटा इक्वल भएन भने मात्रै त्यो डाटालाई देखाइदियो भन्न खोजेको कि, बुझ्नुभयो? यो काठमाडौँ भएकोलाई मात्रै देखाउँछ यसले है, सिआउट डाटा गरिदिन्छ है। एकचोटि विचार गरेर हेरौँ है त। नम्बर अफ स्टुडेन्ट चाहिँ म तिनवटा हालेर हेर्छु, आशिक म चाहिँ पोखरा गर्छु, मेरो 1 देखाइदिएँ यसले। जस्तै एउटा सुजन भन्ने छ अरे, त्यो चाहिँ काठमाडौँको अरे, KTHMNDU होइन, रोल नम्बर स्टुडेन्ट 23 राखिदिएँ। अर्को चाहिँ अनि पूजन भन्ने छ अरे एउटा होइन, एउटा पूजन भन्ने छ अरे, पूजनको एड्रेस नै फेरि काठमाडौँ नै छ अरे होइन। दुइटा देखाउनु पऱ्यो नि त होइन, भनेपछि ऱ्यान्डमली दिएँ, भनेपछि दुइटा देखाउनु पऱ्यो, भनेपछि यो पनि आयो यसलाई होइन। यो पनि किन आयो भन्दाखेरि यसलाई हटाइदिनु भएको भए हुन्थ्यो है, मैले हटाइदिनँ नि त, यो कुन हटाइदिनँ भन्दा यो सिआउट गर्नेवाला हटाइदिनँ, त्यही भएर यो पनि आयो होइन। तर यहाँ हेर्नु भने ट्याक्क सुजन र पूजनको डाटा आएको छ है, यहाँ सुजन भन्ने यो हो होइन, पूजन भन्ने यो डाटा आएको छ है। यसरी गर्न सकिन्छ होइन। यो चाहिँ अलिकति सजिलो तरिका हो, अरू पनि तरिका हुन्छ, के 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 तरिकाबाट गर्ने तरिका नै हुन्छ होइन। यो चाहिँ एउटा सजिलो तरिका, एक्जाम कटाउने तरिका मात्रै हो होइन। यसलाई अझै डिप बुझ्छु भन्नेलाई चाहिँ यस्तो तरिका नगरी नै हुन्छ, अरू डिफ्रेन्ट डिफ्रेन्ट मेथडहरू हुन्छ, तर यो पनि ठिकै मेथड हो होइन। यो सम्झिनु होला, स्ट्रिङ अनि दुईवटा कोलन अनि एनपिओएस भन्नेले चाहिँ लार्जेस्ट पोसिबल इन्टिजर दिन्छ, अनि फाइन्डले पनि भेट्टान भने चाहिँ लार्जेस्ट पोसिबल इन्टिजर दिन्छ। र यति नै थियो है आजको लागि, लगभग यति नै होला फाइल ह्यान्डलिङ। अब thank you भनेर दिनु पऱ्यो, thank you है सबैलाई। यसो अब लाइक सेयर एन्ड सब्सक्राइब गरिराख्नु होला, आफ्नो साथीको ग्रुपहरूमा चाहिँ सेयर गर्न चाहिँ नभुल्नु होला है। ल मेरो घाँटी डेन्जर सुक्यो, ल अहिले चाहिँ 1-2 बज्न लागिसक्यो। ल see you in the next video, bye bye है।